प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका बालेनजीको बारे त राजनीतिक दृष्टिकोण स्पष्टै छैन। नेकपा एमाले र केपी ओलीको बारेमा पनि अहिले उत्तरभन्दा बढी प्रश्नै प्रश्न छ। नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेका गगन थापा म अरूभन्दा अगाडि देख्छु। आइफोनको नयाँ मोडल राम्रो हुन्छ पुरानोभन्दा, होइन, डेफिनेटली राम्रो हुन्छ, नयाँ फिचरहरू हुन्छ, होइन। तर के भन्दा पोलिटिकल पार्टी नयाँ भयो भन्दा पनि नेसेसरीली राम्रो हुन्छ भन्ने चाहिँ छैन। गगनजी सभापति भएपछि एउटा यो पोलिटिक्स अफ होप भन्छ नि अङ्ग्रेजीमा, यो आशाको राजनीति चाहिँ प्रारम्भ भएको छ। फेरि पनि भन्छु, उहाँ अर्को अग्नि परीक्षाको चरणमा पनि हुनुहुन्छ। त्यस कारणले whatever he promised now he has to deliver. पहिला रविजी मात्रै हुनुहुन्थ्यो, अहिले चाहिँ के भन्दा बालेनजीलाई पनि अनि देवत्वकरण गरेर त्यसकै आधारमा चाहिँ निर्वाचनमा सफलता हासिल गर्ने रणनीति अख्तियार गरेको देखिन्छ। त्यो रणनीति कति सफल होला मेरो विचारमा I doubt. Gaganji Madhes जानु र बालेन शाह झापा जानुमा एउटा दृष्टिकोणले दुवैजनाको एउटा के देखिन्छ भन्दा चाहिँ एक हिसाबले चाहिँ दुवै जोखिमपूर्ण देखिन्छ।
उम्मेदवारी दर्ताको केही दिन अगाडिसम्म यो चुनावी राजनीतिको मैदानको एक्लो खेलाडी जस्तो देखिएका थिए बालेन शाह। चुनावै बालेन भर्सेस अदर जस्तो देखिएको थियो। काङ्ग्रेसको विशेष महाधिवेशन पछाडि दृश्यहरू फेरिएको छ, चुनाव रोचक होला जस्तो देखिएको छ र यो पटक बालेन भर्सेस गगन, काङ्ग्रेस भर्सेस रासोपा जस्तो निर्वाचन हुने जस्तो देखिएको छ। यही विषयमा काङ्ग्रेसले खास गरी यो चुनावमा कसरी आफूलाई प्रस्तुत गर्दैछ, एजेन्डाको हिसाबले, रिब्रान्डिङको हिसाबले र हरेक हिसाबले कसरी प्रतिस्पर्धा गर्दैछ भनेर कुरा गर्न खोजेको। यसका लागि चाहिँ आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक गेजा शर्मा वाग्ले। दाइ स्वागत छ।
धन्यवाद राजकुमारजी।
नेपाली काङ्ग्रेसले हिजो गरेको निर्णयबाट कुरा सुरु गरौँ।
हजुर।
निर्वाचनको परिणाम आइसके पछाडि मात्रै प्रधानमन्त्री को हो भनेर निर्णय गर्ने परम्परा थियो, अपवाद बाहेक। यो पटक काङ्ग्रेसले औपचारिक रूपमा नै पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा प्रस्तुत गरेरै निर्वाचनमा जाने भनेर निर्णय गरेको छ। यो निर्णयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
राजकुमारजी, नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भएर विशेष महाधिवेशन मार्फतबाट गगनजी सभापति भएपछि काङ्ग्रेस यो निर्णयमा पुग्नु स्वाभाविक हो। अहिले चाहिँ पार्टीका नेतादेखि कार्यकर्ता हुँदै जनतासम्मको गगनजीप्रति एक हिसाबले आशा पनि देखिन्छ, भरोसा पनि देखिन्छ, जसको प्रतिबिम्ब होइन मिडियामा, सोसल मिडियामा आएको पनि छ, होइन, त्यसको रिफ्लेक्सन आइ पनि रहेको छ, होइन। खास गरी यसको चाहिँ यति नै बेला किन गर्यो अथवा यो सन्दर्भमा भन्ने कुरामा चाहिँ कुरा गर्नुपर्दाखेरिमा चाहिँ मलाई के लाग्छ भन्दा गगनजीले विगत लामो समयदेखि जुन एउटा भिजनको राजनीतिको कुरा गर्नुभएको थियो, सिद्धान्तको राजनीतिको कुरा गर्नुभएको थियो, सत्ताको राजनीति होइन, काङ्ग्रेसले सिद्धान्तको राजनीति गर्नुपर्छ, भिजनको राजनीति गर्नुपर्छ र सरकारमा गएपछि केवल सत्तामा जानका लागि जाने होइन कि सरकारमा गएर डेलिभरी गर्नुपर्छ भन्ने विचारको वकालत गर्दै आउनुभएको थियो विगत लामो समयदेखि। अब अहिले उहाँ सभापति भइसकेपछि उहाँको लोकप्रियता, उहाँको भिजन, उहाँको कमिटमेन्ट, दृढ इच्छा शक्ति, पार्टीका नेता र कार्यकर्ता र जनताको चाहना र भावना पनि गगन थापालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर चुनावमा जानुपर्छ भन्ने जुन पपुलर, जुन आम धारणा थियो, लोकप्रिय धारणा थियो, त्यसलाई सम्मान गर्दै जुन निर्णय गरेको छ त्यो मेरो विचारमा आवश्यक थियो र यो स्वाभाविक थियो। सैद्धान्तिक रूपमा चाहिँ मलाई के लाग्छ भन्दा म केवल नेपाली काङ्ग्रेसको मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि होइन महानगरपालिकाका पूर्व मेयर बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर चुनावमा गएको छ। मलाई लाग्छ अरू पार्टीहरूले पनि, नेकपा एमाले लगायतका अरू पार्टीहरूले पनि होइन आफ्नो पार्टीको तर्फबाट भोलिको सरकारको नेतृत्व कसले गर्छ भन्ने बारेमा प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेर चुनावमा जानु सिद्धान्त त उपयुक्त हो भन्ने मेरो दृष्टिकोण हो। त्यो किनभने चाहिँ यदि अहिले नै कुनै पोलिटिकल पार्टीले आफ्नो भावी प्रधानमन्त्रीका रूपमा जनतामा प्रस्ताव गरेर गयो भने एउटा कुरा चाहिँ त्यो पार्टीले भोलि सरकारमा गएपछि के गर्ने हो भन्ने बारेमा एउटा स्पष्ट दृष्टिकोण लिएर जान्छ र दोस्रो के भन्दा जुन नेता हुने हो, संसदको नेता हुने हो, चाहे प्रधानमन्त्री होला, चाहे सबै त प्रधानमन्त्री हुने कुरा भएन, एकजना प्रधानमन्त्री हुन्छ, बाँकी चाहिँ अपोजिसनमा बस्ने हो, तर त्यो लिडर चाहिँ जनताप्रति चाहिँ उत्तरदायी हुन्छ। यो दुईवटा कारणले गर्दा चाहिँ यो निर्णय आवश्यक पनि थियो र उपयुक्त पनि हो जस्तो लाग्छ मलाई।
तपाईँले भने जस्तो सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको पूर्व मेयरलाई सम्झौता नै त्यसरी गर्यो कि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रोजेक्ट गर्छु भनेर।
हो।
त्यस पछाडि नेकपा एमाले पनि सम्भवतः सचिवालय बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भनेर भनेको छ। यद्यपि एमालेभित्र जुन संरचना छ अहिले त्यहाँ उहाँ स्वाभाविक त्यसै पनि हो र काङ्ग्रेसले सभापति गगन थापालाई अघि सारेको छ। भनेको पहिला चाहिँ हामीले यस्तो अभ्यास कम गरेका थियौँ, यो पटक चाहिँ अरू दलले पनि गरे, काङ्ग्रेसले पनि गर्यो, यो नै ठिक हो भन्ने तपाईँको कुरा रह्यो होइन?
पश्चिमा लोकतान्त्रिक देशहरूमा चाहिँ अब निर्वाचनको पूर्व सन्ध्यामा स्पष्ट ब्लु प्रिन्ट बनाएर हाम्रा एजेन्डा यो हुन्, हामी 5 वर्षमा यो गर्छौँ र हाम्रो नेता यो हो भनेर उनीहरू चुनावमा गएको देखिन्छ। त्यसले गर्दा राजकुमारजी के हुने त्यो पार्टी पनि जनता र प्रति उत्तरदायी हुने भयो र नेता पनि के भन्दा उत्तरदायी हुने भयो। उनीहरू के भन्दा प्रायः चाहिँ के भन्दा त्यो घोषणापत्रमा पनि के भन्दा माइलस्टोन समेत सेट गरेर, जस्तै हामी एक वर्षमा, पहिलो एक वर्षमा यो गर्छौँ, दोस्रो वर्षमा यो गर्छौँ, तेस्रो वर्षमा यो गर्छौँ, चौथो वर्षमा यो गर्छौँ र अन्तिम पाँचौँ वर्षमा यो गर्छौँ र हाम्रा माइलस्टोनहरू यी हुन् भनेर उनीहरू इन्डिकेटरसहित प्रस्ताव गरेको चाहिँ देखिन्छ। त्यस कारणले गर्दा चाहे त्यो भोलि संसदमा पुगेपछि सत्तापक्ष होस् अथवा प्रतिपक्ष होस्, चाहे प्रधानमन्त्री होस् चाहे प्रतिपक्षी दलको नेता होस्, त्यो के भन्दा जनताप्रति उत्तरदायी भएर उसले काम गर्छ। हामीकोमा नेपालको प्रमुख समस्या भनेको एउटा के हो भन्दा चाहिँ हाम्रो राजनीतिक प्रणाली, हाम्रा राजनीतिक पार्टीहरू, हाम्रा पार्टीका नेताहरू, प्रधानमन्त्रीदेखि पार्टीका सदस्यसम्म जसरी जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्ने थियो, उत्तरदायी नभएर अनुत्तरदायी भएर काम गरेको कारणले गर्दा कतिपय के भन्दा शासकीय मामलाका विकृति विसङ्गतिहरू देखिएका हुन्। त्यस कारणले यी समस्याको समाधान गर्ने दृष्टिकोणले यसलाई चाहिँ नेपालको राजनीतिमा सकारात्मक प्रभाव पार्छ भन्ने लाग्छ मलाई चाहिँ।
हाम्रोमा चाहिँ घोषणापत्र बन्छ, तर कस्तो छ भने पार्टीको केही मानिसहरूलाई घोषणापत्र लेख्न जिम्मा दिइन्छ, मूल नेतृत्वलाई खास रुचि हुँदैन, अपवाद बाहेक है होइन। अनि कस्तो घोषणापत्र आयो, उसले घोषणापत्र सार्वजनिक गर्नु अगाडि एकचोटि पढिदिन्छ है, र आइसके पछाडि सरकार बने पछाडि त्यो उसको प्राथमिकतामा पर्दैन, किनभने त्यो घोषणापत्र देखाएर आफूलाई फेस भ्यालु, आफ्नो फेसलाई देखाएर भोट मागेको पनि हुँदैन, पार्टीका रूपमा मागेको हुन्छ।
पर्दैन।
त्यस पछाडि एक खालको त्यो नैतिक बन्धनबाट पनि नेताहरू मुक्त थिए। अब चाहिँ मेरो प्रधानमन्त्रीको उम्मेदवार यो र मेरो कमिटमेन्ट यो भनेर जाँदाखेरि अब भोलि प्रश्न गर्नलाई जनतालाई अरूलाई पनि सजिलो हुने भयो।
तपाईँले बडा इन्ट्रेस्टिङ नोट सेयर गर्नुभयो। लास्ट 79को घोषणापत्रमा पनि नेपाली कङ्ग्रेसको घोषणापत्रको मस्यौदा समितिमा म पनि थिएँ। यद्यपि नेपाली कङ्ग्रेसका धेरै दस्तावेज निर्माणको क्रममा म विगत लामो समयदेखि इन्भल्भ छु होइन। अनि त्यति बेला चाहिँ पूर्व सभापति लगायत पार्टीका पूर्व पदाधिकारीहरूको एउटा मिटिङ भयो उहाँहरूसँग हाम्रो, र उहाँहरूको के थियो भन्दा चाहिँ त्यति बेला चाहिँ होइन यो घोषणापत्र पढ्ने होइनन् कसैले, घोषणापत्र पढेर घोषणापत्र आएर कसैले भोट हाल्ने पनि होइनन्, त्यसरी निकाल्नै पर्ने हुन्छ घोषणापत्र, त्यसैले तपाईँले छिटो गरिदिनुहोस् र सानो निकालिदिनुहोस् भन्ने थियो। मलाई चाहिँ के लाग्यो भन्दा जुन पार्टीको सभापति र पदाधिकारीहरूलाई सबैभन्दा बढी महत्त्वपूर्ण लाग्नुपर्ने उहाँलाई थियो नि आफ्नो पार्टीको घोषणापत्र, तर उहाँलाई नै के थियो भन्दा यो पढ्ने पनि होइन, यो पढेर घोषणापत्र पढेको आधारमा घोषणा मत आउने पनि होइन, तर खालि निर्वाचनमा निकाल्नुपर्ने एउटा औपचारिकतालाई निकाल्नुपर्ने जस्तो त्यो पार्टीको घोषणापत्रको अवमूल्यन स्वयं त्यो पार्टीका पदाधिकारी, सभापति, पदाधिकारी, नेताहरूले नै गरेका थिए। त्यो चाहिँ अत्यन्तै बडा कटु अनुभव थियो त्यो चाहिँ। जहाँसम्म अहिले नेपाली कङ्ग्रेसको सन्दर्भ छ, अब गगनजी सभापति हुनुभयो र उहाँले चाहिँ पार्टीले उहाँलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ र घोषणापत्र मस्यौदा समितिको संयोजक पनि उहाँ आफै हुनुहुन्छ। यसपटक नेपाली कङ्ग्रेसले चाहिँ घोषणापत्रलाई चाहिँ महत्त्व दिने देखिन्छ र कतिपय औपचारिक र अनौपचारिक संवादको क्रममा गगनजीले पनि यसपटक चाहिँ 5 वर्षमा सरकारले के गर्न सक्छ र के गर्नुपर्ने हुन्छ त्यसको चाहिँ के भन्दा माइलस्टोन नै सेट गरेर मस्यौदा घोषणापत्र बनाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले गरेको कारणले गर्दा मलाई लाग्छ विगतमा हुँदा यद्यपि विशेष महाधिवेशनबाट गगनजी सभापति भएपछि नै उहाँकै शब्दमा भने नयाँ कङ्ग्रेस बनेको छ र उहाँले हिजो मात्रै पनि पहिलो सभापतिको रूपमा सानेपा गएर उहाँले गरेको पहिलो पोस्टमा पनि के भन्दा पार्टी बदल्यौँ अब देश बदल्छौँ भन्नुभएको छ। उहाँको चाहिँ त्यो यसपटक चाहिँ गगनजीको त्यो कमिटमेन्ट, प्रतिबद्धता चाहिँ बढी छ। त्यस कारणले मलाई लाग्छ विगतमा भन्दा फरक खालको घोषणापत्र आउने र त्यो के भन्दा डेलिभरी गर्ने खालको, डेलिभरीलाई फोकस गरेर घोषणापत्र आउने सम्भावना चाहिँ म बढी देख्छु। मलाई लाग्छ यो खालको अभ्यास र संस्कारको विकास भयो भने यसले हाम्रो शासकीय मामला पनि सुधार हुन्छ, पार्टीहरू पनि उत्तरदायी हुन्छन्, नेताहरू पनि उत्तरदायी हुन्छन् र जे उनीहरूले बोलेका थिए अथवा लेखेका थिए त्यसलाई चाहिँ के भन्दा कार्यान्वयन गर्नको लागि खबरदारी गर्ने र घचघच्याउने सिभिल सोसाइटी पनि भाइब्रेन्ट छ, नेपालको मिडिया पनि भाइब्रेन्ट छ, नेपाली जनता पनि धेरै सचेत छन्, सोसियल मिडियामा त यो खालको चाहिँ होइन प्रश्नहरू उठिरहेका छन्। त्यस कारणले के भन्दा त्यो अहिले पहिला केही समयसम्म नेताहरूलाई बोलेर नगर्ने सुविधा थियो होला, तर अब चाहिँ के भन्दा बोलेर नगर्ने सुविधा चाहिँ छैन।
अब नयाँ काङ्ग्रेस भन्ने शब्द प्रयोग गरिहाल्नुभयो, अलिकति अब त्यसैमा अलिकति कुरा गरौँ। विशेष महाधिवेशन हुँदै गर्दा अब काङ्ग्रेस बदलिनुपर्छ भनेर लेख्ने बोल्ने मध्ये तपाईँ पनि हुनुहुन्थ्यो। महामन्त्रीहरू त्यति बेलाका तत्कालीन महामन्त्रीहरूले हामी बदल्छौँ भन्ने थियो।
हजुर हो,
आज आएर हेर्दा उहाँहरूले बदल्नुभयो, तपाईँले पनि बदलिएको काङ्ग्रेस, नयाँ काङ्ग्रेस भनिराख्नु भएको छ।
हजुर हजुर।
एउटा साइड, एउटा पक्ष समाजको साँच्चै काङ्ग्रेस बदलिएर आएको छ, यसले केही गर्न सक्छ भनेर आशावादी पनि छ। सँगै अर्को मत पनि छ कि काङ्ग्रेस बदलियो चाहिँ कसरी त? गगन थापा, विश्वप्रकाश, अझ गगन थापा त लामो समयदेखि सेन्ट्रल कमिटीमा हुनुहुन्थ्यो। गगन थापा, विश्वप्रकाशहरू अघिल्लो पटक 4 वर्षदेखि महामन्त्री हुनुहुन्थ्यो। बदलिएको त उही सभापतिको अनुहार न हो, काङ्ग्रेस उही छ, कार्यकर्ता उही छ, सबै चिज उही छ भन्ने छ। काङ्ग्रेस बदलिन्छ या बदलियो चाहिँ कसरी त?
तिनवटा दृष्टिकोणले चाहिँ बदल्न अथवा रूपान्तरण गर्न आवश्यक छ भन्ने थियो मेरो दृष्टिकोण। एक चाहिँ नेपाली कङ्ग्रेसको जुन भिजन छ अथवा सिद्धान्त छ अथवा यसको गाइडिङ प्रिन्सिपलहरू छन् त्यसलाई नै समय अनुसार चाहिँ पुनर्व्याख्या, पुनर्परिभाषा अथवा पूरक व्याख्या गर्नुपर्ने आवश्यक छ। किन भन्दा समय बदलियो। दोस्रो प्रस्ताव चाहिँ के थियो भन्दा कङ्ग्रेस पार्टीको के भन्दा नेतृत्व पनि परिवर्तन गर्न आवश्यक छ। विगत दुई कार्यकाल पूर्व सभापति शेरबहादुर देउवा चाहिँ सभापति हुनुभयो, यसै पनि दोस्रो कार्यकालभन्दा पछाडि उहाँ वैधानिक प्रक्रियाबाट सभापति हुने सम्भावना पनि थिएन। तर उहाँ सभापति हुँदै पनि मैले के भन्दा उहाँले जुन नीति र रणनीति अनुसरण गर्नुभएको थियो त्यसमा उहाँ फेल हुनुभयो, असफल हुनुभयो। त्यस कारणले सकेसम्म छिटो कङ्ग्रेस पार्टीको नेतृत्व परिवर्तन गरेर पार्टीभित्र सैद्धान्तिक वैचारिक दृष्टिकोणले क्ल्यारिटी भएको, दोस्रो जनतामा छवि राम्रो भएको र तेस्रो चाहिँ के भन्दा दृढ इच्छा शक्ति भएको ऊर्जाशील नेतृत्व आउन आवश्यक छ भनेर मैले विगतमा लामो समयदेखि लेख्दै बोल्दै आएको कुरा हो। त्यो भयो भने मात्रै काङ्ग्रेस पार्टी बदलिन्छ अथवा रूपान्तरण हुन्छ भन्ने थियो। मेरो तेस्रो पोइन्ट चाहिँ मेरो के थियो भन्दा अथवा के छ भन्दा अहिले काङ्ग्रेस पार्टी साङ्गठनिक दृष्टिकोणले पनि काङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्न आवश्यक छ अर्थात् बदल्न आवश्यक छ। अहिले पार्टीको ठुलो संरचना छ, भीमकाय संरचना छ होइन, तर यो के भन्दा फङ्सनल छैन, कार्यमूलक छैन होइन। कतिपय समय र सन्दर्भमा पार्टीका संरचना र पार्टीका नेता र कार्यकर्ता नै पार्टीका लागि के भन्दाखेरि चाहिँ बोझ जस्तो भएको देखिन्छ।
बोझ जस्तो।
त्यस कारणले काङ्ग्रेस पार्टीलाई साङ्गठनिक दृष्टिकोणले पनि रूपान्तरण गर्न आवश्यक छ, अर्थात् बदल्न आवश्यक छ भनेर मैले तिनवटा दृष्टिकोणले चाहिँ मेरो आफ्नो दृष्टिकोणबाट चाहिँ तिनवटा आयामबाट चाहिँ यसरी काङ्ग्रेस पार्टीलाई बदल्न आवश्यक छ अथवा रूपान्तरण गर्न आवश्यक छ अथवा पुनर्गठन गर्न आवश्यक छ अथवा शुद्धिकरण गर्न आवश्यक छ भनेको थिएँ। जहाँसम्म अहिले गगनजी र विशेष महाधिवेशनको प्रसङ्ग छ, अब विशेष महाधिवेशनले चाहिँ अहिले के भन्दा दुईवटा कुरा गरेको छ र तेस्रो विषयमा चाहिँ प्रवेश गरेको छ। एक, हामीले विगत लामो समयदेखि कुरा बहस गर्दै आए जस्तै नेतृत्व परिवर्तन भयो। दोस्रो चाहिँ नेतृत्व परिवर्तन मात्रै भएन, विशेष महाधिवेशनमा तत्कालीन महामन्त्रीहरू र अहिले चाहिँ भन्दा नवनिर्वाचित सभापति र उपसभापति गगन थापा र विश्वजीले जुन प्रस्ताव पेश गर्नुभयो त्यसमा के भन्दा पार्टीलाई कसरी बदल्ने अथवा रूपान्तरण गर्ने भन्ने बारेमा प्रस्ताव पारित भएको छ होइन। अनि समुन्नत नेपाल कसरी बनाउने भन्ने बारेमा उहाँले चाहिँ के भन्दा गगनजीले पेस गरेको दस्तावेजमा त 17वटा त उहाँले सङ्कल्प नै गर्नुभएको छ। त्यो दृष्टिकोणले हेर्दा के भन्दा केवल नेतृत्व मात्रै परिवर्तन भएको होइन राजकुमारजी, के भन्दा नीतिगत रूपमा पनि परिवर्तन भयो। कतिपय पार्टीका नीति सिद्धान्त होइन, मार्गनिर्देशक सिद्धान्तहरूलाई पनि समयानुकूल होइन पुनर्व्याख्या गर्न, व्याख्या गर्न, पुनर्व्याख्या गर्न र पूरक व्याख्या गर्न होइन अहिलेको नेतृत्व होइन गगनजी र विश्वजीको नेतृत्व चाहिँ तयार भएर जनतासँग चाहिँ आफ्नो दृष्टिकोण स्पष्ट राखेर होइन अगाडि जान चाहेको चाहिँ देखिन्छ। अब तेस्रो बुँदा चाहिँ के भन्दा जस्तै अब पार्टीलाई साङ्गठनिक दृष्टिकोणले पनि रूपान्तरण गर्न उहाँले प्रस्ताव पेस पनि गर्नुभएको छ, उक्त प्रस्ताव विशेष महाधिवेशनबाट पारित पनि भएको छ होइन। तर त्यो चाहिँ के भन्दा कार्यान्वयनको प्रक्रियामा भएको कारणले गर्दा मलाई लाग्छ, मेरो विचार के भन्दा कङ्ग्रेस जुन दिशातर्फ जानुपर्ने हो त्यही दिशातर्फै जाँदैछ। यद्यपि मैले भदौ 23-24 को जेनजी विद्रोहभन्दा पछाडि गगनजी विश्वजीलाई मैले धेरैचोटि लेखेर बोलेँ होइन, यो चाहिँ उहाँहरूको अन्तिम परीक्षा हो र अग्नि परीक्षा हो भनेर। यदि यसपटक उहाँहरूले चाहिँ विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन नगरेको भए चाहिँ के भन्दा कङ्ग्रेस पार्टी धेरै नै कमजोर हुने सम्भावना थियो, यसको सान्दर्भिकता समेत गुम्न सक्थ्यो। तर के भन्दा विशेष महाधिवेशन मार्फत गगनजी सभापति भएर नयाँ टिम आएपछि कङ्ग्रेस पार्टीले पुनर्जीवन चाहिँ पाएको छ, उहाँले एउटा अवसर चाहिँ पाउनुभएको छ। तर हिजो जुन अग्नि परीक्षा थियो, हिजोको अग्नि परीक्षा फरक सन्दर्भमा थियो, अब फेरि अर्को परीक्षा सुरु भएको छ। त्यो चाहिँ अहिलेको के भन्दा परिवेश पनि फरक भयो, सन्दर्भ पनि फरक भयो। त्यस कारण के भन्दा फेरि पनि उहाँहरू के भन्दा अग्नि परीक्षाकै क्रममा हुनुहुन्छ।
एउटा अग्नि परीक्षा नेतृत्व परिवर्तन गर्ने कि नगर्ने, विशेष महाधिवेशन गर्ने कि नगर्ने चाहिँ पास गर्नुभयो। तर त्यो सँगै नेतृत्व परिवर्तनसँगै सुरु भएको अर्को परीक्षा, खास गरी फागुन 21 को, त्यो चाहिँ के गर्नुहुन्छ भन्ने अबको क्वेसन होइन।
अर्को कठिन अग्नि परीक्षा, हजुर हो, हो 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 हो। अब गगनजी विश्वजी अब त्यो विद्यार्थी राजनीति प्रारम्भ गर्दादेखि नै उहाँहरूको राजनीतिक करियरमा उहाँले चाहिँ जहिले पनि राजनीतिक लडाइँमा सफलता हासिल गर्दै आउनु भएको छ। गगनजी विश्वजी त एकदम सङ्घर्षपूर्ण इतिहास छ होइन। राष्ट्रिय राजनीति र पार्टी संरचनाको दृष्टिकोणले अत्यन्त प्रतिकूल हुँदा हुँदै पनि होइन उदार, प्रगतिशील र जनमुखी नीति अख्तियार गरेर त्यसको वकालत गरेर त्यो एजेन्डा पार्टीको एजेन्डाको रूपमा स्थापित गरेर र पार्टीको एजेन्डा मात्रै का रूपमा मात्रै स्थापित होइन कि राष्ट्रिय राजनीतिकै प्रमुख एजेन्डा, साझा एजेन्डा बनाउन सफल भएर एकपछि अर्को सफलता हासिल गर्दै यहाँ आउनुभयो हो होइन गगनजी विश्वजी होइन। तर अहिलेसम्म त उहाँले त्यो सफलता हासिल गर्नुभयो। विगतको आधारमा समीक्षा गर्दा होइन अहिले जनताको आशा पनि छ उहाँप्रति, जनताको भरोसा पनि छ होइन, उहाँसँग विचार पनि छ, दृष्टिकोण पनि छ होइन। तर हिजोको सन्दर्भ फरक थियो होइन। जब आज सभापति हुनुभयो विशेष महाधिवेशन मार्फत र त्यसपछि के भन्दा नयाँ विचार र दृष्टिकोण लिएर उहाँले अब हामी काङ्ग्रेस बदल्यौँ, देश पनि बदल्छौँ भन्ने जुन एउटा आत्मविश्वास सहितको एउटा दृष्टिकोणका साथ अगाडि बढ्न खोज्नु भएको छ, यो सन्दर्भमा त के भन्दा अब उहाँहरूको त अर्को कठिन अग्नि परीक्षा सुरु भयो।
भनेको यसलाई भन्दाखेरि काङ्ग्रेस बदल्यौँ भन्ने उहाँहरूको जे स्टेटमेन्ट छ त्यसमा तपाईँ कन्भिन्स हुनुहुन्छ, काङ्ग्रेस साँच्चै बदलिएको छ।
हो, कङ्ग्रेस बदलिएको हो, कङ्ग्रेस बदलिएको हो र कङ्ग्रेस बदल्ने कुरामा गगन थापा, विश्वप्रकाश शर्माको निर्णायक भूमिका थियो।
एकछिनलाई मानौँ तपाईँले भने जस्तो काङ्ग्रेस बदलियो, तर एउटा काङ्ग्रेस बदलिएर देश बदल्छ बदलिन्छ भन्ने कुरा ग्यारेन्टी कसरी हुन्छ? आजको मितिमा त काङ्ग्रेसको विगतले प्रश्न गर्ने ठाउँ त पर्याप्त दिन्छ। मैले अघि पनि भने उहाँहरू हिजो पनि काङ्ग्रेसमै हुनुहुन्थ्यो होइन, नयाँ कुनै भएको होइन, नेतृत्वमा पुग्नु भएको हो, उहाँहरूसँग निर्णय गर्ने प्राधिकार छ आजको मितिमा, हिजो थिएन, फरक थियो। तर एउटा व्यक्ति नेतृत्वमा पुग्दाखेरि काङ्ग्रेस बदलिने, देशै बदलिने, एउटा व्यक्ति नपुग्दा देशै नबदलिने भन्ने हुन्छ भन्ने प्रश्न पनि त छ नि।
अत्यन्तै सान्दर्भिक प्रश्न राजकुमारजीको। मलाई चाहिँ के लाग्छ भन्दा म राजनीति शास्त्रको विद्यार्थी भएको कारणले गर्दा कुनै पनि राजनीतिक प्रणाली प्रश्नविहीन छैन र हुँदैन। कुनै पनि राजनीतिक पार्टी प्रश्नविहीन छैन र हुँदैन। कुनै पनि राजनीतिक पार्टीको नेता प्रश्नविहीन छैन र प्रश्नविहीन हुँदैन र हुनु हुँदैन।
हुनु हुँदैन पनि।
त्यस्तै गगनजी विश्वजी पनि नेपाली कङ्ग्रेससँग पनि प्रश्न छन् होइन, विगतको बारेमा होइन, अनन्त प्रश्नहरू छन् कङ्ग्रेसको बारेमा होइन, नेपालको डेमोक्रेटिक मुभमेन्टमा होइन कन्ट्रिब्युसन गर्यो, तिनवटा तिनवटा होइन आन्दोलन क्रान्तिको नेतृत्व नै गर्यो होइन। ती गौरवपूर्ण इतिहासहरू हुँदाहुँदै पनि शासकीय मामलाका दृष्टिकोणले त अनन्त प्रश्नहरू छन् कङ्ग्रेस पार्टीमाथि। आखिर भदौ 23-24 को विद्रोह त कङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेपालको इतिहासमै सबभन्दा बलियो भनिएको अथवा ठानिएको सरकारको विरुद्धमा भएको विद्रोह थियो र त्यो विद्रोहबाट विस्थापित भएको हो नि त काङ्ग्रेस र एमाले त। That is the reality, त्यो त रियालिटी हो। त्यस कारण प्रश्नहरू छन् होइन, तर प्रश्नहरूको जवाफ पार्टीले दिनु पर्यो, पार्टीको नेताले दिनु पर्यो। भोलि संसदमा जुन जुन पार्टीले जुन जुन भूमिका पुग्लान्, एउटा पार्टी सरकारमा पुग्ला, एउटा पार्टीले सरकार नेतृत्व गर्ला, केही पार्टीहरू सरकारमा सहभागी होलान्, बाँकी पार्टीहरू अपोजिसनमा होलान् होइन। त्यस कारण प्रश्न चाहिँ सबै पार्टीहरूसँग छन्, सबै लिडरसिपसँग छन् र खास गरी तपाईँ हामी त हाम्रो त के भन्दा भूमिका भनेको प्रश्न उठाउने हो नि त होइन। डेमोक्रेटिक सिस्टमको सबैभन्दा सुन्दर पक्ष के हो भने चाहिँ प्रश्न उठाउने हो कि प्रश्न गर्ने हो, खबरदारी गर्ने हो। त्यसले नै के भन्दा राजनीतिक पार्टीलाई पनि जनताप्रति उत्तरदायी बनाउँछ, राजनीतिक पार्टीको नेतालाई पनि जनताप्रति उत्तरदायी बनाउँछ र राजनीतिक प्रणालीलाई पनि जनताप्रति उत्तरदायी बनाउँछ। जहाँसम्म एउटा व्यक्तिको अथवा एउटा नेता परिवर्तन हुँदैमा अथवा एउटा व्यक्ति परिवर्तन हुँदैमा राष्ट्रिय राजनीतिमा अथवा देशको दृष्टिकोणमा त्यस्तो असर पर्छ भन्ने तपाईँको प्रश्न छ, अत्यन्तै सान्दर्भिक छ। मलाई चाहिँ के लाग्छ भन्दा राजकुमारजी, विगतमा नेपालको राजनीतिक अभ्यास के भयो भन्दा चाहिँ राजनीतिक पार्टीहरू कुनै पनि मूल्यमा चुनाव जित्ने, कुनै पनि मूल्यमा, त्यसपछि कुनै पनि मूल्यमा सरकारमा पुग्ने होइन, प्रधानमन्त्री हुने, मन्त्री हुने, र सरकारमा पुगेपछि के भन्दा त्यो सरकारमा पुगेर डेलिभरी गर्नका लागि होइन कि, सरकारमा गएको भन्दा सुशासनको प्रत्याभूति गर्नका लागि होइन कि, सरकारमा गएको भन्दा आर्थिक विकास गर्नको लागि होइन कि, सरकारमा के भन्दा सेवा प्रवाह गर्नको लागि होइन कि, सरकारमा जाने भनेको राज्यको दोहन गर्न जाने, सरकारमा जाने भनेको भन्दा भ्रष्टाचार गर्न जाने, सरकारमा जाने भनेको के भन्दा अकुत सम्पत्ति कमाउन जाने भन्ने अभ्यास पनि त्यो देखियो र नजिर पनि त्यो देखियो। र कतिपय कुराको त के भन्दा सार्वजनिक सञ्चार माध्यमै भण्डाफोर पनि भएका थिए। अहिले त के भन्दा एकपछि अर्का होइन काण्डहरू बाहिर आएकै छन्। तर अब चाहिँ के, अब जो पार्टी सरकारमा जान्छ अथवा जो प्रधानमन्त्री हुन्छ अथवा जो मन्त्रीहरू हुन्छन् होइन, they have to deliver, उनीहरूले के भन्दा डेलिभरी गर्नु पऱ्यो। अब के भन्दाखेरि चाहिँ भन्दा मलाई के लाग्छ भन्दा हिजोसम्म चाहिँ भन्दा आज सत्ताको राजनीति थियो होइन, पोलिटिक्स फर पावर थियो। तर अब के भन्दा पोलिटिक्स फर पावर होइन, अब के भन्दा politics for principle and purpose. अब सिद्धान्त र उद्देश्यको राजनीति हुनुभयो कि सरकारमा जाने किन? र हिजोसम्म के भन्दाखेरि चाहिँ त्यो भिजनको राजनीति चाहिँ के भन्दा छायामा परेको थियो होइन। राजनीति भनेको सत्ता हो, सत्ता नै सर्वोच्च हो, सत्ता नै सार्वभौम हो भन्ने खालको न्यारेटिभ बन्यो। पोलिटिकल पार्टीले पनि त्यसैलाई नै अनुसरण गरे होइन। तर अब के भन्दा त्यो होइन, सत्ताको होइन, अब के भन्दा भिजनको राजनीति हो। यदि कुनै पार्टी सत्तामा जान्छ भने, यदि कुनै नेता प्रधानमन्त्री हुन्छ अथवा मन्त्री हुन्छ भने फर what, के का लागि, उसको दृष्टिकोण के हो, उसको देशका प्रतिको दृष्टिकोण के हो, त्यो ब्लु प्रिन्ट आउनु पर्यो। र तेस्रो चाहिँ के भन्दा विगतमा हामी सार्वजनिक सञ्चार माध्यमले, जनताले, सचेत नागरिकले, बौद्धिक समुदायले, नागरिक समुदायले खबरदारी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पनि जसरी त्यो पोलिटिक्स अफ डेलिभरी हुनुपर्ने हो नि, कुनै पनि पार्टी सत्तामा जाने भनेको त देश र जनताको लागि डेलिभरी गर्न जाने हो नि त, त्यो डेलिभरीको पोलिटिक्स भएन कि। अब के भन्दा डेलिभरी, पोलिटिक्स अफ डेलिभरी हुनु पऱ्यो। त्यस कारणले politics of vision, politics of principle and purpose and politics of delivery, त्यो भयो भने यो प्रणालीका बारेमा उठेका प्रश्नहरूको पनि उत्तर आउँछ, यो संविधानको बारेमा उठेका प्रश्नहरूको पनि उत्तर आउँछ, पार्टी प्रणालीका बारेमा उठेका प्रश्नहरूको पनि उत्तर आउँछ होइन, पार्टीहरूको बारेमा उठेका प्रश्नको पनि उत्तर आउँछ र नेता र नेताहरूको बारेमा उठेको प्रश्नको बारेमा पनि उत्तर आउँछ। यदि अब पनि राजनीतिक पार्टीहरू है यसरी अगाडि बढ्न सकेनन् भने अहिले पनि अनन्त प्रश्नहरू छन्, चाहे नयाँको बारेमा होस् चाहे पुरानाको बारेमा होस्। मेरो हिसाबमा चाहिँ मेरो पोलिटिकल पार्टीहरू कोही पनि नयाँ र पुरानो हुँदैन, जन्ममितिको आधारमा भन्ने छ मेरो चाहिँ। त्यो प्राविधिक रूपमा होइन, स्थापना कालको आधारमा नयाँ र पुरानो त हुने भयो कि, तर पोलिटिकल पार्टीको हिस्ट्री हेर्ने हो भने म चाहिँ मूलधारका पोलिटिकल पार्टीहरू भन्छु होइन। अमेरिकाको डेमोक्रेटिक पार्टीको 200 250भन्दा बढी लामो इतिहास छ, रिपब्लिकन पार्टीको 2.5 वर्षभन्दा लामो इतिहास छ, बेलायतको कन्जर्भेटिभ पार्टीको 200 वर्षभन्दा बढी लामो इतिहास छ, बेलायतको लेबर पार्टीको 150 वर्षभन्दा लामो इतिहास छ। तर त्यहाँ के भन्दा यी पार्टी पुराना भयो नयाँ पार्टी चाहियो भन्दा आउँदैन नि त होइन। पोलिटिकल पार्टीको नयाँ र पुरानो भन्नुभन्दा नि त्यसको के भन्दा कस्तो विचार र सिद्धान्त अनुसरण गरेको छ र त्यो कति सान्दर्भिक छ भन्नेको अर्थ राख्छ। त्यस कारण तर नेपालमा के भन्दा अहिले प्रचलित भाषामा चाहिँ नयाँ र पुरानो भन्ने छ, पुरानोभन्दा नयाँ भन्ने बहस चलिरहेको छ। मलाई चाहिँ के लागेको छ भन्दा जस्तै आइफोनको नयाँ मोडल राम्रो हुन्छ पुरानोभन्दा होइन, डेफिनेटली राम्रो हुन्छ, नयाँ फिचरहरू हुन्छ होइन। तर के भन्दा पोलिटिकल पार्टी नयाँ भयो भन्दा पनि नेसेसरीली राम्रो हुन्छ भन्ने चाहिँ छैन। के भन्दा पोलिटिकल पार्टी भनेको मेरो विचारमा के भन्दा म अनुहार हेर्दिनँ, म चाहिँ भिजन हेर्छु। त्यसको आइडियोलोजी के हो, त्यसको भिजन के हो, त्यसको पोलिसी के हो, त्यसको प्रिन्सिपल के हो, त्यसको एजेन्डा के हो र त्यो पार्टी र त्यो नेताको बारेमा इमेज कस्तो छ, उसको हिस्ट्रीमा के छ।
यदि सेप्टेम्बर
त्यस राजकुमार चाहिँ यी इन्डिकेटरको आधारमा हामीले विश्लेषण गरियो भने, अध्ययन अनुसन्धान गरेर निष्कर्षमा पुग्यो भने मलाई लाग्छ एउटा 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 व्यक्तिभन्दा नि यो चाहिँ लिडरको कुरा भयो होइन, पार्टीको कुरा भयो होइन। अब अरू हिस्ट्रीमै हेर्ने हो भने पनि जस्तै बेलायतमै टोनी ब्लेयर लेबर पार्टीको नेता भएपछि बेलायतको हिस्ट्रीमा कति ठुलो परिवर्तन आयो। अमेरिकाको हेर्ने हो भने बाराक ओबामा राष्ट्रपति भएपछि अमेरिका हिस्ट्रीमा चाहिँ कति प्रोग्रेसिभ पोलिसीहरू त्यो पार्टीले फलो गर्यो, त्यो गभर्मेन्टले गर्यो होइन। फ्रान्समै हेर्ने हो भने होइन, म्याक्रो पार्टी नयाँ पार्टी गठन भएको एक वर्षभित्रमै उनी चाहिँ राष्ट्रपति भए र त्यसपछि के भन्दा 6 महिनापछि भएको चुनावमा उनले संसदमा समेत बहुमत हासिल गरेर म्याक्रोको जुन आइडियोलोजी थियो, प्रिन्सिपल थियो, भिजन थियो, त्यसको आधारमा चाहिँ उनले ड्राइभ गरे। इन्डियामै छिमेकी देशमै हेर्ने हो भने होइन, नरेन्द्र मोदी होइन, बीजेपी र नरेन्द्र मोदीको बारेमा सबैको आफ्नै दृष्टिकोणहरू होला होइन, तर उनले चाहिँ के भन्दा बीजेपीलाई कसरी ड्राइभ गरे, सरकारमा गएपछि उनले चाहिँ कसरी होइन ड्राइभ गरे होइन, उसले चाहिँ भन्दा एउटा समुन्नतिको प्रतीक बनेको र बनाएको देखिन्छ नरेन्द्र मोदीलाई, एउटा विकास पुरुषको रूपमा चाहिँ अगाडि बढाएको देखिन्छ, ग्लोबल स्टेजमा पनि त्यही खालको प्रोजेक्सन गरेको देखिन्छ। त्यस कारणले के भन्दा यो केवल व्यक्ति होइन कि यो भिजनको कुरा हो, लिडरको कुरा हो। त्यसै त लिडर हुनको लागि चाहिँ अलि भिजन हुनु पऱ्यो होइन, दूरदृष्टि हुनु पऱ्यो होइन। अझ दूरदृष्टि भएको यदि लिडर छ भने जसरी संसारको हिस्ट्रीमा हामीले देखिन्छ, पढियो हिस्ट्री पढ्ने क्रममा होइन, तपाईँ यदि एउटा खालि एक मिनटमा एउटा रेफरेन्स, दोस्रो विश्वयुद्धको समयमा बेलायतमा प्राइम मिनिस्टर हुनुहुन्थ्यो विन्स्टन चर्चिल होइन। सुरुमा त हिटलरले त अफेन्सिभ मिलिट्री स्ट्राटेजी थियो, टेकओभरै गर्ने हो कि भन्ने अवस्था पनि सिर्जना भइ नै सकेको थियो, युरोप त अलमोस्ट कब्जै गरिसकेको थियो उसले, गरिसकेको थियो होइन। त्यस्तो बेलामा त्यो बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले होइन तत्कालीन रुसी नेता स्टालिनदेखि अमेरिकाका राष्ट्रपति रुजवेल्टसम्म समेत सहकार्य गरेर होइन हिटलरको विरुद्धमा हामीले यसरी सहकार्य गरेनौँ भने संसारै ध्वस्त हुन्छ, त्यस कारणले हिटलरलाई पराजित गर्नका लागि पनि हामीले यो खालको रणनीति अख्तियार गर्नुपर्छ। त्यो रुजवेल्टदेखि स्टालिनसम्मको सहकार्यको के भन्दा आर्किटेक्ट भनेको त विन्स्टन चर्चिल हुनुहुन्थ्यो। यदि त्यति बेला विन्स्टन चर्चिलले त्यो खालको होइन डिप्लोमेटिकल त्यो खालको रोल नभएको भए त अहिलेको संसारको म्याप नै फरक हुन सक्थ्यो होला। त्यसैले लिडर भनेको त्यस्तो हो, भिजन भनेको त्यस्तो हो। त्यसै के भन्दा भिजन भएको लिडर, भिजनलाई र भिजन भएको लिडरलाई चाहिँ जनताको अपेक्षा गर्नु, जनताले विश्वास गर्नु र बौद्धिक समुदायले आशा विश्वास र समर्थन गर्नु, जनताले समर्थन गर्नु स्वाभाविक हो। त्यस कारणले प्रोभाइडेड भिजन चाहिँ हुनु पर्यो। मेरो दृष्टिकोण चाहिँ त्यो हो।
अहिले हाम्रो यो फागुन 21 को इलेक्सन पनि ठ्याक्कै यस्तै कस्तो नेता छान्ने भन्ने ठाउँमा छ भन्ने लाग्छ कि। किन मैले यसो भनेको भने हामीले अलि अगाडि गएर हेर्ने भने 48को निर्वाचन हामी लामो पञ्चायत व्यवस्थाको अन्त्यपछि भएको थियो, त्यो एउटा खालको आन्दोलनपछिको निर्वाचन थियो।
हजुर,
त्यस पछाडि हामीले 10 वर्षको त्यो साइकल पुरा गर्दा नगर्दै मुलुक अर्को ठाउँमा पुग्यो। 62-63को जनआन्दोलन भयो, मधेस 63को मधेस आन्दोलन भयो, 64को निर्वाचन फेरि हामीले अर्को एउटा स्टेप भनेको प्रोग्रेसिभ स्टेपकै लागि लड्यौँ। 72मा संविधान आयो, त्यो पछाडि भएको 74को निर्वाचन संविधान कार्यान्वयनको चरण थियो। तर यो पटक हामी सेप्टेम्बर 8-9 को जेनजी विद्रोह पछाडिको निर्वाचन हो। जेनजी विद्रोह के एजेन्डामा भएको थियो भनेर हेर्ने हो भने तत्कालीन कुरा चाहिँ सोसल मिडिया ब्यान्ड थियो, तर त्यसको लार्जर कुरा चाहिँ डेलिभरी भएन, सुशासन भएन, भ्रष्टाचार बढ्यो र नागरिकप्रति राजनैतिक दल सरकारको उत्तरदायित्व भएन भनेरै थियो। र यो फागुन 21 को निर्वाचन त्यही सेप्टेम्बर 8 को विद्रोहको परिणाम थियो। भनेपछि अब नागरिकले फागुन 21 मा भोट दिँदै गर्दाखेरि चाहिँ कोसँग भिजन छ, कसले यो एजेन्डा फुलफिल गर्छ भनेर हेर्नु पर्यो।
मलाई चाहिँ तपाईँले प्रश्न गरे जस्तै नेपाली जनताले अहिलेको निर्वाचनमा हामी सम्पूर्ण नेपाली जनताले मतदाताले तिनवटा आधारमा मतको बारेमा निर्णय गरौँ भन्छु म चाहिँ। तिनवटा बेसी प्रमुख रूपमा तिनवटा। एक, क भन्ने राजनीतिक पार्टीको आइडियोलोजी र अहिलेको निर्वाचनमा त्यो पार्टीको घोषणापत्र अथवा भिजन अथवा आइडिया के छ, एउटा त्यो हेरौँ, पार्टीको आइडियोलोजी र अहिलेको निर्वाचनको घोषणापत्र अथवा भिजन के छ त्यो हेरौँ पहिलो। दोस्रो चाहिँ के भन्दा त्यो पार्टीको हुनसक्छ एकदमै पेपरमा एकदमै राम्रो कन्सेप्ट पनि आउन सक्ला, तर त्यो पार्टीको हिस्ट्री के थियो हेरौँ त्यसपछि, होइन। अब यदि हिजो भयङ्कर करप्सनको बारेमा बदनाम भएको पार्टीले अलिक भयङ्कर ठुलो सुशासनका कुरा गर्यो भने त, गफ गर्यो भने त जनताले पत्याउने कि नपत्याउने भन्ने पनि होला। अहिले यति धेरै सुशासनको कुरा गरेको छ भनेपछि विगतमा के त्यो पनि हेरौँ, हिस्ट्री पनि हेरौँ, अथवा डेमोक्रेटिक मुभमेन्टमा उसको कन्ट्रिब्युसन थियो कि थिएन, होइन, उसले होइन करप्सनको बारेमा के थियो, डेभलपमेन्टको बारेमा के थियो, एजुकेसनको बारेमा के थियो, हेल्थको बारेमा के थियो, विगतमा पार्टीको के थियो, त्यो हिस्ट्री पनि हेर्न आवश्यक छ, होइन। अहिले के भन्दा केवल होइन पपुलिस्ट नारा र स्टन्टको आधारमा मात्रै होइन अनि जनतालाई चाहिँ के भन्दा भ्रममा पारेर मत हासिल गर्न सकिन्छ भन्ने अहिले चाहिँ के भन्दा एक खालको ट्रेन्ड पनि देखिन्छ। त्यस कारणले हामी के भन्दा विगतमा पनि जाउँ। थर्ड चाहिँ ल ठिक छ, भिजन पनि राम्रो छ अनि हिस्ट्री पनि राम्रो छ, होइन, तर त्यो भिजन इम्प्लिमेन्ट गर्ने नेता को हो त? प्रमुख रूपमा यी तिनवटा आधारमा चाहिँ नेपाली जनताले चाहिँ निर्णय गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। ठिक छ, भिजन पनि राम्रो होला, हिस्ट्री पनि राम्रो होला, तर अहिले पार्टीलाई लिड गर्ने लिडर चाहिँ होइन राम्रो छैन। उसको बारेमा सार्वजनिक प्रश्न उठेको छ, उसको बारेमा करप्सनको बारेमा कुरा उठेको छ, उसको छविको बारेमा प्रश्न उठेको छ, उसको चरित्रको बारेमा प्रश्न उठेको छ, ऊ विश्वसनीय छैन, ऊ नेपालको डेमोक्रेटिक मुभमेन्टमा कन्ट्रिब्युसन गरेको पनि छैन, सङ्घर्ष पनि गरेको छैन, होइन भने त जनताले विश्वास गर्ने आधार त भएन नि त। त्यस कारण के भन्दा त्यो नेता यस्तो हुनु पऱ्यो कि जसले नेपालको डेमोक्रेटिक मुभमेन्टमा सङ्घर्ष गरेको होस्, उसको सार्वजनिक छवि राम्रो होस्, कम्तीमा कन्ट्रोभर्सीमा आएको हुनु भएन, कम्ती प्रश्न उठेको हुनु भएन, राजनीतिक दृष्टिकोणले प्रश्नहरू चाहिँ उठ्लान्, होइन। नेपाली कङ्ग्रेसले कम्युनिस्ट पार्टीहरूको बारेमा आरोप लगाउला, कम्युनिस्ट पार्टीले डेमोक्रेटिक पार्टीहरूको बारेमा प्रश्नहरू उठाउलान्, अरू नयाँ भएका पार्टीले पुराना सब खत्तम बदनाम भ्रष्ट यिनीहरूलाई चेन्ज गरौँ भन्ने उनीहरू प्रश्न उठाउलान्। राजनीतिक प्रश्न चाहिँ उठ्ने भयो, होइन। त त्यसको इमेज कस्तो छ, त्यसको छवि कस्तो छ, होइन, पर्सनल उसको बारेमा चाहिँ छ, जनताको दृष्टि कस्तो छ, होइन, सङ्गीन र गम्भीर खालका आरोपहरू लागेका छन् कि छैनन्, चाहे त्यो चारित्रिक दृष्टिकोण होस्, चाहे त्यो करप्सन र अरू आर्थिक अपराधहरूका मुद्दाहरूमा हुन्, यी बारेमा लाई समेत आत्मसात गर्दै हामीले निर्णय गर्नुपर्ने घडी हो। तर म फेरि पनि के हुन्छ, मेरो हाइएस्ट प्रायोरिटी भिजन, त्यसपछि उसको ब्याकग्राउन्ड हिस्ट्री के छ, ठुला कुरा मात्रै स्टन्ट मात्रै गरेर होइन, पपुलिस्ट कुरा मात्रै गरेर होइन, त्यसपछि त्यो भिजन इम्प्लिमेन्ट गर्ने लिडर कुन छ त्यसको आधारमा निर्णय गरियो भने हामीले चाहिँ मलाई लाग्छ नेपाली जनताले तपाईँ हामीले चाहिँ राइट डिसिजन गर्छौँ र त्यसको आधारमा निर्णय गरियो भने यी इन्डिकेटर, यी आयाम र इन्डिकेटरको आधारमा चाहिँ हामीले निर्णय गऱ्यौँ भने आज मतदान गरेर फागुन 21 मा मतदान गरेर अनि अर्को फागुन 21 मा चाहिँ पश्चाताप गर्नु पर्दैन, रिग्रेट गर्नु पर्दैन। होइन भने हामीले के भन्दा एउटा उसको आधारमा चाहिँ लैलैको आधारमा होइन, सामाजिक सञ्जाल र सार्वजनिक सञ्चार माध्यममा भएको क्रिएट गरेको फेक न्यारेटिभको आधारमा हामीले निर्णय गऱ्यौँ भने हामी के भन्दा अर्को 83 को मङ्सिर 21 नहुँदै, फागुन 21 नहुँदै हामी फेरि पश्चातापमा पनि पर्न पर्ने हुनसक्छ।
यो तपाईँले भनेको तिनवटा अब यसलाई मानक भनौँ या मापदण्ड भनौँ, यो तिनवटा मापदण्डमा आजको बदलिएको नेपाली काङ्ग्रेस र काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अगाडि सारेका गगन थापा कहाँ देख्नुहुन्छ?
हजुर, कङ्ग्रेसको अब सबै नेपाली जनतादेखि अन्तर्राष्ट्रिय समुदायलेसम्म विश्वास गरेको कुरा भयो भन्दा नेपाली कङ्ग्रेसको ग्लोरियस हिस्ट्री छ डेमोक्रेटिक मुभमेन्टको हिसाबले। बीपी कोइरालादेखि गगन थापासम्मको होइन इतिहास पढ्दा हामी सबैलाई थाहा छँदैछ। दुईवटा जनआन्दोलन र एउटा क्रान्तिको नेतृत्व गरेको छ नेपाली जनतालाई। भन्दा रैतीबाट सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनुदेखि लिएर नेपालको विकासदेखि आधुनिक नेपाल बनाउनेसम्मका सम्पूर्ण कामहरू नेपाली काङ्ग्रेसले गर्यो। यसमा नो डाउट, यसमा कसैले पनि प्रश्न गर्दैन, यसमा विपक्षीले पनि प्रश्न गर्दैन। तर यसको प्रश्न केमा छ भन्दा जसरी 46 सालमा लोकतन्त्र स्थापना भएर त्यसपछि नेपाली कङ्ग्रेस सरकारले नेतृत्व गर्ने अवसर पाएको थियो, यसले के भन्दा राजनीतिक स्थायित्व पनि कायम गर्न सकेन र सरकारमा गएर यसले के भन्दा भ्रष्टाचार नियन्त्रण गरेर सुशासनको प्रत्याभूति पनि गर्न सकेन। उल्टै यसका अधिकांश नेताहरूमाथि चाहिँ के भन्दा होइन अख्तियारको दुरुपयोगदेखि लिएर भ्रष्टाचार नियन्त्रणसम्मका कुशासन हुँदै अनि राज्यको दलीयकरण गरेर अनि दलीय अनि सत्तामा पुगेर राज्यको दोहन गरेको आरोप छ। हुँदा हुँदा अहिले के भन्दा भदौ 23मा त के भन्दा नेपाली निहत्था होइन नव युवा पुस्ताका जेनजी पुस्ताका भाइ बहिनीहरूमाथि के भन्दा हत्या गरेको आरोप समेत लागेको छ कङ्ग्रेसलाई होइन। त्यस कारणले यी लगायतका केही प्रश्नहरू छन् काङ्ग्रेस पार्टीप्रति, ती प्रश्न उठाउनुपर्छ र यी प्रश्नहरूको उत्तर पार्टीले पनि दिनुपर्छ, नेताले पनि दिनुपर्छ। अब गगनजीको जहाँसम्म प्रश्न छ, अहिलेको नवनिर्वाचित सभापति एवं प्रधानमन्त्रीका उम्मेदवार गगन थापाजीको दृष्टिकोण छ, यी सबै विषयहरूमा गगनजीले जहिले पनि पार्टीभित्र चाहिँ के भन्दा आलोचनात्मक दृष्टिकोणहरू राख्दै आउनुभएको थियो।
प्रधानमन्त्री
पार्टीको महामन्त्री भएर पनि कतिपय पार्टीका निर्णयहरूमा चाहिँ उहाँले चाहिँ के भन्दा नोट अफ डिसेन्ट फरक मत राख्दै आउनुभएको थियो। त्यसको आधारमा विश्लेषण गर्ने हो भने हिजोको नेतृत्व र आजको नेतृत्व फरक छ, हिजोको पार्टीको लिडर र आजको पार्टीको लिडर फरक छ, हिजोको पार्टीको दृष्टिकोण र आजको पार्टीको दृष्टिकोण फरक छ, हिजोको पार्टीको एजेन्डा र आजको पार्टीको एजेन्डा फरक छ, हिजोको पार्टीको प्राथमिकता र आजको पार्टीको प्राथमिकता फरक छ। र यो सबै कुरामा नेतृत्व कसले गर्दै आएको हो भन्दा पार्टीभित्र चाहिँ गगनजीले गर्दै आउनुभएको थियो होइन। अब चाहिँ के भन्दा उहाँ पार्टीको प्रमुख पनि हुनुभएको छ, प्रधानमन्त्रीको रूपमा उहाँ पार्टीले उहाँलाई निर्णय गरेर प्रस्ताव पनि गरेको छ। अब हिजोसम्म भन्दै आएका कुरा अब गगनजी कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ। त्यस कारणले अब त्यो गगनजी सभापति भएपछि एउटा यो पोलिटिक्स अफ होप भन्छ नि अङ्ग्रेजीमा, यो आशाको राजनीति चाहिँ प्रारम्भ भएको छ होइन। उहाँले त्यो आशाको राजनीति प्रारम्भ गर्न उहाँ सफल हुनुभएको छ, तर सँगसँगै के भन्दा उहाँ अर्को, मैले फेरि पनि भन्छु, उहाँ अर्को अग्नि परीक्षाको चरणमा पनि हुनुहुन्छ। त्यस कारणले whatever he promised now he has to deliver
As a party Nepali Congress tested force हो, उसको हिस्ट्रीलाई लिएर पर्याप्त प्रश्न छ, उसका विगतका गतिविधिलाई लिएर।
छन्।
तर एज अ लिडर काङ्ग्रेस पार्टीको लिडर, एज अ काङ्ग्रेस पार्टीको प्रधानमन्त्रीको उम्मेदवार चाहिँ गगन थापा चाहिँ हिजो पनि आफ्नो मतहरूका कारण टेस्टेडभन्दा फरक कित्तामा हुनुहुन्थ्यो, प्रश्न उठेका भन्दा फरक कित्तामा बस्ने प्रयास गर्नुभएको थियो।
हजुर,
अब आफू एक्जिक्युसन गर्ने ठाउँमा पुगे पछाडि चाहिँ उहाँले के गर्नुहुन्छ हेर्न बाँकी छ। त्यसकारण मानिसहरूले एकचोटि हेरौँ, आश गरौँ भनेको हो।
हो। अब अहिले चाहिँ के भन्दा गगनजीले विगतमा पार्टीको महामन्त्री भए पनि उहाँको भूमिका पार्टीमा प्रश्न उठाउनै थियो, लिडरसिपलाई प्रश्न उठाउने होइन, अनि लिडरसिपले गरेको गल्तीहरूको बारेमा गल्ती औँल्याउने, सकेसम्म सुधार गर्ने, नसक्दा प्रश्न उठाउने, त्यो कतिपय पार्टीको आन्तरिक मामलामा प्रश्न उठाउने, नभए चाहिँ संसददेखि सडकसम्म सार्वजनिक सञ्चार माध्यमसम्म उहाँले सामाजिक सञ्जालसम्म आफ्ना दृष्टिकोणहरू राख्दै आउनुभएको थियो हिजोसम्म। तर उहाँ चाहिँ अब अहिले के भन्दा कार्यकारी हुनुभयो, पार्टी प्रमुख हुनुभएको छ। त्यस कारणले अब उहाँले हिजो जे भन्नुभएको थियो त्यो डेलिभर गर्नु पऱ्यो, त्यसमा मलाई एक्सक्युज नै छैन। अर्को चाहिँ यो शासकीय मामलामा उहाँले जुन खालका मुद्दाहरू उठाउँदै आउनुभएको थियो, हामीले जुन खालको शासन प्रणाली अनुसरण गरेका छौँ, अभ्यास गरिरहेका छौँ, यसले डेलिभर गरेन। त्यसरी शासकीय मामलालाई सुधार गरेर, यद्यपि उहाँको आफ्नै प्रायोरिटीहरू छन् त्यसमा, कतिपय औपचारिक अनौपचारिक संवादको कुरामा उहाँको चार पाँचवटा कुरामा चाहिँ उहाँको अलिक बढी प्राथमिकता देखिन्छ। जस्तै मेरो पनि उहाँसँग संवाद औपचारिक अनौपचारिक भइरहेको हुन्छ। हामी साथीहरू पनि हौँ, गगनजी विश्वजी हामी साथी हौँ, सबै हिसाबले छलफल कुराकानी चाहिँ भइरहेको हुन्छ। त्यो कतिपय सन्दर्भको क्रममा उहाँ के भन्दा एक चाहिँ के भन्दा हामीले डेमोक्रेटिक सिस्टम चाहिँ लिएर आयौँ, हामीसँग लोकतान्त्रिक प्रणाली चाहिँ छ, तर यो प्रणालीले डेलिभर गर्न सकेन। त्यस कारणले यसमा शासकीय मामलाकै सुधार, गभर्नेन्स रिफर्म नै गर्नुपर्ने आवश्यक छ। के भन्दा यो रिफर्म नगरिकन हामीले डेलिभर गर्नै सक्दैनौँ। त्यसको लागि के भन्दा हामीले नीतिगत पनि सुधार गर्नुपर्नेछ र संरचनागत पनि सुधार गर्नुपर्नेछ भने उहाँले एकदमै बढी प्रायोरिटी दिएको देख्छु। र दोस्रो चाहिँ के भन्दा म यदि भोलि गभर्मेन्टमा गएँ भने अथवा म पार्टीको लिडर भएँ भने, नभइसक्दाको अवस्थामा कुरा गर्दा चाहिँ के भन्दा मेरो चाहिँ के भन्दा करप्सन कन्ट्रोल भने भ्रष्टाचार नियन्त्रण र सुशासन मेरो सर्वोच्च प्राथमिकता हुन्छ। यदि हामीले यो कुरा गर्न सकेनौँ भने अरू कुरा गर्नुको अर्थ हुँदैन। के भन्दा अहिले प्रश्न त सबैमाथि उठिरहेको छ, हाम्रो पोलिटिकल, हाम्रो राजनीतिक प्रणालीमाथि प्रश्न उठाएको छ, संविधानमाथि प्रश्न उठाएको छ, हाम्रै पार्टीमाथि प्रश्न उठाएको छ, मैमाथि प्रश्न उठिरहेछ, अरू पार्टीको प्रश्नहरू पनि उठिरहेछ। यो कुरा गर्न सकेनौँ भने यी सबै प्रश्नको जवाफ हामीले सुशासन, भ्रष्टाचारको नियन्त्रण गरेर सुशासन मार्फत दिनुपर्छ। यदि यो कुरा गर्न सकेनौँ भने बाँकी कुरा गर्नुको अर्थ छैन भन्नुहुन्थ्यो उहाँले। तेस्रो चाहिँ उहाँको त्यो छलफलको संवादको क्रममा के देखिन्छ भन्दा चाहिँ होइन, हामी चाहिँ के भन्दा एउटा निश्चित समयावधिभित्र हामीले नेपाललाई चाहिँ विकसित बनाउन सकेनौँ र त्यो जनताको विश्वास चाहिँ आर्जन गर्न सकेनौँ भने होइन, यो पार्टीले अथवा यो नेताले अब चाहिँ देशको विकास गरेर म देशमा बस्न लायक देश बनाउँछ भन्ने विश्वास हामीले जनतालाई, युवा पुस्तालाई दिलाउन सकेनौँ भने यसको कुनै पनि अर्थ छैन। हामीले गर्दै जाउँला तर जनताको विश्वास नै हामीले गुमाइसक्यौँ भने त हामीले विकासै गर्नुको पनि अर्थ हुँदैन। त्यस कारणले गर्दा त्यो जनताले भरोसा गरेर विश्वास गरेर गर्ने दृष्टिकोणले र यो चाहिँ के भन्दा म नेपालमै बस्छु, नेपालमै बसेर केही गर्छु, नेपालमै विकास हुन्छ, नेपाल नै बनाउन सकिन्छ भन्ने भिजन पनि राख्नु पऱ्यो, जनताले विश्वास पनि गर्नु। त्यसको लागि भन्दा निश्चित टाइम फ्रेमभित्र 5-7 वर्षभित्रमा मैले नेपाललाई स्टेजमा बनाउँछु भन्ने हो भने चाहिँ मलाई पनि कसैले विश्वास गर्दैन। त्यस कारणले इकोनोमिक डेभलपमेन्ट चाहिँ थर्ड प्रायोरिटी उहाँको सम्बन्ध। अर्को चाहिँ उहाँको त्यो खास गरी यो युवा पुस्तामा र नेपालको समस्या बेरोजगारी हो होइन। अब अरू पार्टीहरूले पनि अब भाषण गर्दा घोषणापत्रमा औपचारिकतालाई चाहिँ रोजगारी, शिक्षा, स्वास्थ्य सब कुरा चाहिँ भनेर भनिन्छ होइन। तर के त उहाँको चाहिँ त्यो रोजगारी र उद्यमशीलता चाहिँ यो चाहिँ अब हामी मेरो हाइएस्ट प्रायोरिटी हो र यसको च्याम्पियन चाहिँ मै हुन्छु भनेर 5-7 महिना अगाडि उहाँ र गगनजी र विश्वजी महामन्त्री हुँदा पार्टीले आधिकारिक रूपमा चाहिँ मिसन रोजगारी भनेर पार्टीको पोलिसी पनि बनायो। त्यसमा उहाँले केही अध्ययन अनुसन्धान पनि गर्नुभयो, केही दुई चारवटा प्रोग्रामहरू पनि भयो, कतिपय प्रोसेसमा म पनि इन्भल्भ थिएँ। र उहाँको के भन्दा दुवैजनाको के देखिन्छ त त्यो जब रोजगारी, तर त्यो पनि मर्यादित रोजगारी, त्यो पनि स्वदेशमै। अब केही नहुँदा विदेशमा भएकोलाई पनि राज्यले त हेर्नु त परि नै हाल्यो, तर के भन्दा सकेसम्म के भन्दा उहाँको रोजगारी। त्यसपछि के भन्दा उहाँको अब त्यो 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 सार्वजनिक शिक्षा र स्वास्थ्यको बारेमा उहाँ स्वास्थ्य मन्त्री हुनुभयो, उहाँको कार्यकाल त सबैले अप्रिसिएट गर्छन् होइन। उहाँको खास गरी करिब 9 महिना जति हुनुभयो, 3-4 महिना त त्यो निर्वाचनमा त आचार संहिता लागेको थियो, उहाँले 5 देखि 6 महिना खास मन्त्री भएर काम गर्नुभयो होइन। उहाँले चाहिँ मौलिक रूपमा सुधार गर्न खोज्नु भएको थियो गगनजीले, नीतिगत दृष्टिकोणले हेर्ने हो भने। यो तिनवटा कुराको सुधार चाहिँ नगरिकन चाहिँ शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायात धेरै प्रायोरिटीहरू छन् उहाँको, तर बेसिकली मसँगको कन्भर्सेसनमा र कतिपय उहाँको सार्वजनिक अभिव्यक्तिमा पनि यो 5-6 वटा कुरालाई चाहिँ उहाँले प्रमुख रूपमा चाहिँ प्राथमिकता राखेको देखिन्छ। यदि गगनजीले जुन विगतमा बोल्दै आउनुभएको थियो, उहाँको जुनका दृष्टिकोणहरू छन्, भिजन छन्, एजेन्डाहरू छन्, यसअनुसार उहाँले काम गर्न सक्नुभयो भने मलाई लाग्छ उहाँले एउटा आशाको राजनीति प्रारम्भ भएको छ, त्यसलाई चाहिँ के भन्दा डेलिभरी पनि गर्न सक्नुहुन्छ।
हुन त उहाँहरूको घोषणापत्र आए पछाडि अझ सजिलो हुन्थ्यो होला कुराकानी गर्न पाएको भए होइन, त्यो घोषणापत्रमा प्रश्न हुन्थ्यो।
हजुर हो, हजुर हो,
तर घोषणापत्रको एउटा संक्षिप्त रूप किन उहाँहरूले विशेष महाधिवेशनमा पेश गरेको सङ्कल्प प्रस्ताव वा डकुमेन्टलाई मान्दा हुन्छ जस्तो लाग्छ, किनभने निर्वाचनको एकदमै सम्मुखमा भएको थियो त्यो।
हजुर हो, दस्तावेज, हजुर हो, ठिक हो, हजुर हो।
अब एकछिन अलिकति हाइपोथेटिकल कुरा गरौँ है। इफ फागुन 21 पछाडि गगन थापा प्रधानमन्त्री हुनुभयो भने के त्यस्तो चेन्ज हुन्छ? 1 2 3 4 5।
मेन त पार्टीको औपचारिक रूपमै दस्तावेज आउँछ, त्यसको आधारमा हामी समीक्षा गर्न सक्ने भयौँ। दोस्रो चाहिँ के भन्दा जस्तै अहिलेसम्म गगनजीले जुन जुन एजेन्डाहरू उठाउँ, जस्तै मैले अहिले 5वटा एजेन्डा उहाँले प्रमुख प्राथमिकता दिएको देखिन्छ, यो बाहेक अरू पनि छन्, धेरै छन्, तर खास गरी उहाँका 5-6 वटा चाहिँ प्रमुख रूपमा प्राथमिकता पाउने एजेन्डाहरू छन्। तर गगनजीको चाहिँ के छ भन्दा उहाँले केवल एजेन्डा अथवा पोलिसी अथवा भिजन मात्रै हुँदैन। उहाँको चाहिँ कतिपय सन्दर्भ विगतमा तपाईँ हेर्नुभयो भने जस्तै चाहे उहाँले संसदमा बोलेको उहाँको प्रस्तुति होस्, चाहे उहाँ 9 महिना स्वास्थ्य मन्त्री हुँदाको कार्यकाल होस्, चाहे उहाँ पार्टीमा महामन्त्री भएपछि उहाँले काङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्न गत वर्षको महासमितिको बैठकमा उहाँले प्रस्तुत गरेको दस्तावेज होस्, होइन, उहाँ चाहिँ के भन्दा ठोस नीति र कार्यक्रमसहित उहाँले अगाडि बढिराख्नु भएको छ। र यही 5-6 वटा मुद्दामा पनि के भन्दा उहाँका यी केवल एजेन्डा मात्रै होइन, स्लोगान मात्रै होइन, नारा मात्रै होइन, उहाँ के भन्दा यी एजेन्डालाई एड्रेस गर्नको लागि उहाँले विगतमा पनि आफ्ना दृष्टिकोणहरू भिजनदेखि प्रोग्रामसम्म, पहिला भिजन हुन्छ, भिजनलाई केमा पोलिसीमा ट्रान्सफर्म गर्नु पऱ्यो, सिद्धान्तमा लगाउनु पऱ्यो, अनि सिद्धान्तलाई नीतिको रूपमा अगाडि बढाउनु पऱ्यो, अनि नीतिपछि के भन्दा पोलिसीमा हुन्छ, पोलिसीपछि प्रोग्राम आउँछ। खास गरी पोलिसी मेकिङ प्रोसेसमा, पब्लिक पोलिसीमा यो त स्वाभाविक प्रक्रिया हो यो त, होइन। त्यस कारण के भन्दा उहाँको भिजनदेखि प्रोग्रामसम्म भएको कारणले गर्दा अब गगनजीले के गर्ने हो, अथवा नेपाली कङ्ग्रेसले के गर्ने हो, अथवा रासोपाले के गर्ने हो, अथवा बालेनजीले के गर्ने हो, नेकपा एमाले के गर्छ अथवा ओलीले के गर्नुहुन्छ भन्ने बारेमा नेताले गर्ने सार्वजनिक भाषणभन्दा त्यो उद्देश्य हासिल गर्नका लागि उसले कस्तो नीति, एजेन्डा र कार्यक्रम प्रस्तुत गरेको छ त्यसको आधारमा मूल्याङ्कन गरेर उपयुक्त निर्णय गर्न आवश्यक छ। हामी जनताले को तर्फबाट पनि, जनताले पनि, बौद्धिक समुदायले पनि, त्यसै गरेर नागरिक समाजले पनि र सचेत वर्गले पनि, होइन, सँगसँगै के भन्दा सार्वजनिक सञ्चार माध्यमले पनि यसको बारेमा चाहिँ आलोचनात्मक दृष्टिकोणले नै विश्लेषण गर्न आवश्यक छ। जस्तै सबैले भन्छन् भ्रष्टाचारमा शून्य सहनशीलता, हामी चाहिँ के भन्दा भ्रष्टाचारको अन्त्य गरेर सुशासनको प्रत्याभूति गर्छौँ, त्यो सबै पार्टीले लेख्छन् त्यो कुरा, त्यो कुनै नयाँ कुरै भएन। तर भ्रष्टाचारको नियन्त्रण गरेर सुशासनको प्रत्याभूति गर्नका लागि उसले कस्तो कानुन बनाउँछ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कस्तो भूमिका दिन्छ, कति अधिकार दिन्छ, कति जनशक्ति दिन्छ, कस्तो संरचनात्मक सुधार गर्छ, कस्तो नीतिगत सुधार गर्छ, त्यसमा कानुनमा पनि सुधार गर्नुपर्ने होला, नीतिमा पनि सुधार गर्नुपर्ने होला, संरचनागत सुधार पनि गर्नुपर्ने होला। त्यहाँ राजनीतिक हस्तक्षेप छ, पुरै राजनीतिक पार्टीहरूले सिन्डिकेटको आधारमा त्यहाँ नियुक्ति गर्दै आएका थिए, त्यो तोड्नुपर्ने होला। त्यहाँ गर्नुपर्ने कुरा त धेरै छन् नि त। हिजो विगतमा के भन्दा राजनीतिक पार्टीको कुनै क भन्ने राजनीतिक पार्टीको नेता तथा कार्यकर्ताले होइन अख्तियारको दुरुपयोग गरेको होस् वा भ्रष्टाचार गरेको होस्, नेपाल सरकारले के भन्दा अख्तियार प्राप्त अधिकारीले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनि विशेष अदालतमा चाहिँ मुद्दा दर्ता गरेपछि पनि पार्टीमा लाई उसलाई निलम्बन नगरेर पार्टीले संरक्षण गर्दै आइरहेको छ नि त। अझ उसले चाहिँ के भन्दा पार्टीले संरक्षण गर्छ कि गर्दैन? जस्तै यसबाट एउटा मात्रै उदाहरण, जस्तै गगनजीको प्रस्तावमा विशेष महाधिवेशनबाट प्रस्ताव भएको बारेमा भएको प्रस्तावमा चाहिँ के छ भन्दा यदि राज्यको अख्तियार प्राप्त निकायले कुनै पार्टीको सदस्यलाई काहीँ मुद्दा दर्ता गर्यो भने मुद्दा दर्ता गरेको दिनदेखि त्यो पार्टी सदस्यबाट स्वतः निलम्बन हुन्छ, पार्टीले राजनीतिक संरक्षण गर्दैन र के भन्दा त्यो मितिदेखि पार्टीबाट स्वतः निलम्बन हुन्छ भनेर उहाँले उल्लेख गर्नुभएको छ, उहाँको प्रतिवेदन छ। भनेपछि त्यो त ठुलो कमिटमेन्ट भयो। भनेपछि त्यो के देखियो भन्दा चाहिँ उसले के भन्दा पार्टीका भ्रष्ट कार्यकर्तालाई संरक्षण गर्दैन र त्यस्तो गर्न प्रोत्साहित पनि गर्दैन, के भन्दा भयो त दण्डितै गर्ने भयो।
संरक्षण गर्दैन।
अर्को के भन्दा उहाँले भएका धेरै सङ्कल्प 17वटा छन्, जसमध्ये के भन्दा जसरी राज्यको दलीयकरण गरिएको छ, राज्यको दलीयकरणको अन्त गरिनेछ भनेर उहाँले केही ठोस 5-6वटा बुँदासहित प्रस्ताव नै गर्नुभएको छ उहाँले, होइन। त्यस कारण के भन्दा त्यो नाराको रूपमा प्रयोग गर्नु एउटा कुरा भयो, होइन, तर त्यसलाई अन्त्य गर्नको लागि अथवा त्यसलाई कार्यान्वयन गर्नको लागि र उसले जे कुरा भनेको छ त अचिभ गर्नको लागि, होइन, त्यसलाई परिणाम हासिल गर्नको लागि उसले कस्तो नीति र कार्यक्रम प्रस्ताव गरेको छ त्यसको आधारमा अब यदि भोलि पनि होइन चुनाव हुन्छ फागुन 21 पछि, राजनीतिक पार्टीको सबै आफ्नो घोषणापत्रहरू थिए, होइन, घोषणापत्रमा प्रतिबद्धता व्यक्त गरे अनुसार भोलि उनीहरूले कार्यान्वयन गरेन भने त सबैमाथि प्रश्न उठ्छ। त्यो प्रश्न नेपाली काङ्ग्रेसमाथि पनि उठ्छ, त्यो प्रश्न गगन थापामाथि पनि उठ्छ, त्यो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि उठ्छ, त्यो प्रश्न बालेन शाहमाथि पनि उठ्छ, त्यो प्रश्न नेकपा एमालेमाथि पनि उठ्छ, त्यो प्रश्न केपी ओलीमाथि पनि उठ्छ, लगायत अरू सबै पार्टीहरूमाथि उठ्छ, अरू सबै नेताहरूमाथि उठ्छ। तपाईँको मेरो काम त खास गरी प्रश्न नै उठाउने हो, होइन। लोकतान्त्रिक प्रणालीमा राज्यलाई अथवा राजनीतिक पार्टीहरूलाई अथवा नेताहरूलाई जनताप्रति उत्तरदायी बनाउने भनेको प्रश्नबाट हो।
होइन? संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूले, अपोजिसनमा बस्ने पार्टीहरूले संसद मार्फत प्रश्न उठाएर सरकारलाई उत्तरदायी बनाउँछौँ। तपाईँ हामी के भन्दा प्रश्न गरेर सार्वजनिक सञ्चार माध्यममा लेखेर बोलेर प्रश्न उठाउँछौँ। जति प्रश्न उठ्छ, जति खबरदारी गरिन्छ, त्यति सरकार र राजनीतिक पार्टीहरू चाहिँ उत्तरदायी हुन्छ। त्यस कारणले के भन्दा हामी नाराको पछाडि नलागौँ, हामी भाइरलिजमको पछाडि नलागौँ। त्यो पार्टीले अथवा त्यो नेताले होइन के प्रस्ताव गरेको छ र त्यो उद्देश्य हासिल गर्नको लागि उसले चाहिँ कस्तो नीति र कार्यक्रम पनि सँगसँगै प्रस्ताव गरेको छ। म भ्रष्टाचारको अन्त्य गर्छु भन्न भएन कि उसले भ्रष्टाचारको अन्त्य कसरी गर्छ त्यो पनि हामीले हेर्नु पऱ्यो। दलीयकरणको अन्त्य गर्छु भन्न भएन कि दलीयकरण अन्त्य गर्छु त सबैले भन्लान्, अहिले भन्छन् के भन्दा राज्यको दोहन यसरी गरिएको छ दलीयकरण गरेर, तर दलीयकरणको अन्त्य गर्न उसले प्रस्ताव गरेको अरू नीतिहरू के के छ, अरू कार्यक्रमहरू के के छ, त्यो ठोस आउनु पऱ्यो, त्यो ब्लू प्रिन्ट नै आउनु पऱ्यो कि। अब पनि के भन्दा भाइरल कुरा गरेर जनतालाई झोक्याएर भ्रमको खेती गर्छु भनेर स्टन्ट गरेर अब जनताले पत्याउनेवाला छैनन्।
त्यो चाहिँ
हामी जनताले पनि के भन्दा हरेक पोलिटिकल पार्टीको घोषणापत्र राम्रोसँग पढौँ, सायद अब अडियो भिजुअल प्रिन्ट सबै भर्सनमा आउला, सबैले राम्रोसँग सुनौँ, राम्रोसँग पढौँ, राम्रोसँग हेरौँ, राम्रोसँग मन्थन गरौँ र सबै पोलिटिकल पार्टीलाई प्रश्न पनि गरौँ, सबै पोलिटिकल पार्टीको नेतालाई प्रश्न पनि गरौँ, पार्टीलाई पनि प्रश्न गरौँ, प्रधानमन्त्रीका उम्मेदवारका भएकाहरूले पनि प्रश्न गरौँ, जिम्मेवार अधिकारीहरूलाई सबैले प्रश्न गरौँ, अस्पष्ट भए प्रश्न पनि गरौँ, होइन? तर यी सबै अगाडि हामीले उल्लेख गरेको जस्तै जुन मानक अथवा मापदण्डको आधारमा निर्णय गरेर मात्रै हामीले निर्णय गरौँ। यदि त्यसरी गरियो भने चाहिँ फागुन 21 गते मतदान गरेर चाहिँ अर्को 83को फागुन 21 गते पश्चाताप गर्नु पर्दैन, होइन भने त हामी अर्को भदौ नलाग्दै पश्चाताप पनि गर्नुपर्ने अवस्था हुनसक्छ।
नीतिगत कुरा मात्रै होइन, पपुलिस्ट कुरा मात्रै होइन, नीतिदेखि आइडियोलोजी, विचार, सिद्धान्तदेखि एक्जिक्युसनको योजनासम्म चाहिन्छ भनेर भनिराख्दाखेरि अब हामीले अहिले निर्वाचनमा सहभागी भएका दलको नम्बर त धेरै छ, तर मोस्ट पोसिबल प्रतिस्पर्धामा रहेका केही दलको कुरा गऱ्यो भने सजिलो हुन्छ होला। नेपाली काङ्ग्रेसको गगन थापाको हामीले कुरा गऱ्यौँ, अर्को रासोपाको बालेन शाह, अर्को नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। हुन त अब प्रधानमन्त्री घोषणा त हर्क साम्पाङले पनि गर्नुभएको छ, एक समय कुलमान घिसिङ पनि प्रधानमन्त्रीकै दावेदारका रूपमा देखिनु भएको थियो। अरू पार्टी अब स्वयं हिजो प्रचण्डको स्टेटमेन्ट कतै हेर्दै थिएँ, अहिले घोषणा गरेकाहरू हुँदैनन्, बरु म हुन्छु भन्ने थियो होइन। हुन त उहाँहरूको विषयमा तपाईँका केही कमेन्ट होलान्, तर यो हामीले जे गफ गऱ्यौँ एउटा भिजन ब्लु प्रिन्टसहित को आउँछ भन्ने एङ्गलबाट हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीका उम्मेदवारहरूलाई कहाँ देख्नुहुन्छ?
राजकुमारजी, हामीले वास्तवमै अन्तर्वार्ता चाहिँ यो घोषणापत्र जारी भएपछि गर्नुपर्ने रहेछ। के भन्दा मेरो विचारमा अहिले पनि त leader vision is more important than leader भन्ने हो मेरो चाहिँ। पहिला त भिजन, कसले कस्तो भिजन लिएर आउँछ होइन, गगनजीको भिजन कस्तो हुन्छ, बालेनजीको भिजन कस्तो हुन्छ होइन, केपी शर्मा ओलीको भिजन कस्तो हुन्छ, अथवा अरू प्रस्तावित भएका प्रधानमन्त्रीको भिजन कस्तो हुन्छ, खास गरी मेनिफेस्टो कस्तो हुन्छ। मैले चाहिँ पहिलोका आधार चाहिँ मेनिफेस्टो भिजन हो, त्यो कसैको पनि सार्वजनिक भइसकेको छैन र कतिपय पार्टी र पार्टीको आइडियोलोजी स्पष्टै छ, नेताहरूको भिजन पनि मोस्टली बाहिर आएकै छ। त्यसको आधारमा हेर्ने, मूल्याङ्कन गरेर धारणा बनाउने हो भने मेरो विचारमा डेमोक्रेटिक प्रिन्सिपल र लिबरल डेमोक्रेटिक प्रिन्सिपल र भ्यालुजप्रतिको कमिटमेन्टको दृष्टिकोणले, नेपालको डेमोक्रेटिक मुभमेन्टमा गरेको कन्ट्रिब्युसनको दृष्टिकोणले, त्यसै विगत लामो समयदेखि सार्वजनिक सञ्चार माध्यममा आएका विचार, दृष्टिकोण, एजेन्डा र प्राथमिकताको आधारमा लगायतका मापदण्डहरूलाई आधार मानेर विश्लेषण गर्दा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेका गगन थापा म अरूभन्दा अगाडि देख्छु। चर्चाको हिसाबले अब अहिले सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा चाहिँ होइन काठमाडौँ महानगरपालिकाका पूर्व मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको बालेन शाहको बारेमा पनि निकै चर्चा छ। उहाँ लोकप्रिय पनि हुनुहुन्छ, युवा पुस्ताका बिचमा अझ बढी लोकप्रिय भएको मानिन्छ अथवा ठानिन्छ अथवा त्यसरी चित्रण गरिएको छ होइन। तर मेरो यसमा चाहिँ के छ भन्दा जस्तै पहिलो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आइडियोलोजी, भिजन र पोलिसीको बारेमा म स्पष्ट छैन।
तपाईँ स्पष्ट हुनु नभएको कि उहाँहरूले स्पष्ट नगरेको?
होइन, स्पष्ट छैन, होइन, स्पष्ट पार्न नसक्नु भएको किन भन्दा स्पष्ट किन नपार्न नसक्नु भएको भन्दा उहाँ नै स्पष्ट हुनुहुन्न होइन। कहिले होइन, चाहे त्यो राजनीतिक प्रणालीको बारेमा होस्, चाहे संविधानको बारेमा होस्, चाहे गणतन्त्रको बारेमा होस्, चाहे संहिताको बारेमा होस्, लगायतका विषयहरूमा होइन, कहिले के दृष्टिकोण आइरहेको हुन्छ, कहिले के दृष्टिकोण आइरहेको हुन्छ, त्यसमा कन्सिस्टेन्सी पनि देखिँदैन, सङ्गतिपूर्ण पनि देखिँदैन
ओके,
होइन। त्यस कारण अबको मेनिफेस्टो कस्तो आउँछ हेरौँ। उहाँले विगतमा पनि भन्नुभएको थियो, बाचापत्र भनेर साबित गर्नुभएको थियो। त्यसमा चाहिँ खास गरी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका बालेनजीको बारे त राजनीतिक दृष्टिकोण स्पष्टै छैन। उहाँले सार्वजनिक रूपमा भाषण गरेको भनेको चाहिँ अहिले चाहिँ उसमा गएर जनकपुरमा हो, उहाँले मैथिलीमा भाषण गर्नुभयो र केही कुरा उहाँले केही कुरा राखेको देखिन्छ होइन।
जनकपुरको सभा
खास गरी उहाँले सङ्घीयताप्रति म र हाम्रो पार्टी प्रतिबद्ध छ भनेर उहाँले भनेको देखिन्छ, तर कसरी प्रतिबद्ध छ त्यो पनि आइरहेको छैन होइन। त्यो राजनीतिक आइडियोलोजी, भिजन, पोलिसी, प्रिन्सिपल र एजेन्डाका दृष्टिकोणले चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग उत्तरभन्दा बढी प्रश्न छन् त्यो दृष्टिकोणले। रह्यो तेस्रो भन्दा नि अर्को नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष केपी ओलीको बारेमा, नेकपा एमाले र केपी ओलीको बारेमा पनि अहिले उत्तरभन्दा बढी प्रश्नै प्रश्न छन्। डेमोक्रेटिक मुभमेन्टमा कन्ट्रिब्युसन गरेको छ, त्यो आफ्नो पार्टमा छँदैछ, तर करिब एक दशकदेखि केपी ओली सत्तामा आएपछि, पार्टी सत्ता र राज्य सत्तामा आएपछि जसरी उहाँले पार्टी सञ्चालन गर्नुभएको छ, जसरी उहाँले विगतमा राज्य सत्ता सञ्चालन गर्नुभयो, जसरी राज्यको चाहिँ दलीयकरण गर्नुभयो, जसरी चाहिँ के भन्दा सरकारमा बसेर चाहिँ होइन कुशासन र भ्रष्टाचारलाई प्रमोट गर्नुभयो अथवा उहाँले सुशासन, भ्रष्टाचार नियन्त्रणको सुशासनको प्रत्याभूति गर्न सक्नु भएन, उहाँमाथि उठेका प्रश्न छन्। नेकपा एमालेका नेता कार्यकर्तामाथि उठेका प्रश्नहरू प्रशस्त छन्, नेकपा एमालेका मन्त्रीहरूमाथि उठेका प्रश्नहरू अनन्त प्रश्नहरू छन्। नेकपा एमालेको कतिपय समय सन्दर्भमा चाहिँ आइडियोलोजी, प्रिन्सिपल र भिजनको बारेमा पनि उठेका प्रश्नहरू छन्। त्यस कारणले यी सन्दर्भमा वस्तुनिष्ठ रूपमा विश्लेषण गर्दा फेरि विगतको बारेमा फेरि नेपाली कङ्ग्रेसप्रति पनि प्रश्न नभएका होइन, मैले अगाडि नै भनिसकेँ, नेपाली कङ्ग्रेसप्रति अनन्त प्रश्नहरू छन्।
हामीले अघि भन्यौँ।
खास गरी के भन्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका दृष्टिकोणले र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको विवादित पृष्ठभूमि र छविको कारणले गर्दा प्रशस्त प्रश्नहरू छन् होइन। तर गगनजीको अहिले चाहिँ हेर्दा चाहिँ के भन्दा ती सबै ब्यागेजहरूलाई चाहिँ गगनजीले नबोकेर उहाँले चाहिँ नयाँ कङ्ग्रेस बनाउने र फ्रेस स्टार्ट गर्ने भन्ने उहाँको जुन कमिटमेन्ट छ, खास गरी उहाँ सभापति निर्वाचित भएपछि कै साँझमा होला सायद कान्तिपुरका सम्पादक उमेश चौहानसँगको अन्तर्वार्तामा पनि उहाँले के भन्दा पुरानो कङ्ग्रेस होइन अब नयाँ कङ्ग्रेस बनाउने हो। त्यो नयाँ कङ्ग्रेस भनेको कस्तो हुन्छ भन्दा उहाँले पनि त्यही भन्नुभएको छ, मैले पनि लेख्दै बोल्दै आएको कुरा हो। उहाँले के भन्दा नेपाली पुरानो नयाँ कङ्ग्रेस कस्तो हुन्छ, लोकतन्त्रवादी हुन्छ, उदारवादी हुन्छ, प्रगतिशील हुन्छ, समावेशीकरणवादी हुन्छ होइन। संविधान जुन संविधान ऐतिहासिक संविधान सभा मार्फत बनेको संविधानको के भन्दा उदार र प्रगतिशील संशोधन गर्दै होइन जनताका इच्छा आकाङ्क्षाहरूलाई मागहरूलाई पनि सम्बोधन गर्दै अगाडि जानुपर्छ। र मैले पार्टी भनेको अब चाहिँ के भन्दा बेलायतको लेबर पार्टी जस्तो थियो त्यस्तै म काङ्ग्रेस बनाउँछु, नयाँ कङ्ग्रेस बनाउँछु, पुरानो कङ्ग्रेस होइन, नयाँ कङ्ग्रेस बनाउँछु र पार्टीको प्रिन्सिपल, पोलिसी र भिजनलाई म के भन्दा रिडिफाइन गर्छु अथवा पुनर्परिभाषा गर्छु अथवा पुनः व्याख्या गर्छु भन्ने उहाँको जुन कमिटमेन्ट छ त्यो कमिटमेन्टको आधारमा त्यो अन्तर्वार्ता उहाँले विशेष महाधिवेशनमा प्रस्ताव गरेको दस्तावेज र उहाँले जति पनि पब्लिक डोमेनमा बोल्दै लेख्दै आएका कुराहरू छन् त्यसको आधारमा अगाडि बढ्न विश्लेषण गर्दा उहाँले विगतका कन्ट्रोभर्सियल ब्यागेज नबोकेर नयाँ कङ्ग्रेस बनाउने र फ्रेस स्टार्ट गर्ने र मेरो प्रिन्सिपल, पोलिसी, कमिटमेन्ट र एजेन्डा यो हो भन्ने जुन कुरा उहाँले स्पष्ट रूपमा चाहिँ राख्दै आउनुभएको छ त्यसको आधारमा विश्लेषण गर्दा उहाँ चाहिँ अरूभन्दा अगाडि देखिनुहुन्छ। पार्टी पनि अगाडि छ, नेता पनि अगाडि हुनुहुन्छ, गगनजी पनि अगाडि हुनुहुन्छ। र म फेरि पनि भन्छु, कुनै पनि राजनीतिक पार्टी र कुनै पनि राजनीतिक पार्टीको नेता तथा कार्यकर्ता प्रश्नभन्दा माथि छैनन् र हुनु पनि हुँदैन। र हरेकले, हरेक नेपाली जनताले होइन, सचेत वर्गले, बौद्धिक समुदायले, नागरिक समाजले हरेक पोलिटिकल पार्टी र हरेक पोलिटिकल पार्टीका नेता र कार्यकर्तालाई प्रश्न उठाउनुपर्छ। हामीले हिजो पनि उठायौँ, आज पनि उठाउँदैछौँ, र भोलि पनि उठाउनुपर्छ। जति हामीले प्रश्न उठाउँछ त्यति नै राज्य प्रणाली, शासन प्रणाली, राजनीतिक पार्टी र नेता जनताप्रति उत्तरदायी हुन्छ।
यो तपाईँले अघि भनिराख्दाखेरि चाहिँ तपाईँले काङ्ग्रेस अगाडि छ भनिराख्दाखेरि मलाई लागेको कि दुईटा भाष्य चाहिँ काङ्ग्रेसभन्दा फरक बनिरहेको देख्छु कि। नेकपा एमालेको अध्यक्ष झापा 5बाट चुनाव लडिराख्नु भएको छ, रासोपाको प्रधानमन्त्रीको उम्मेदवार पनि त्यहीँ प्रतिस्पर्धा गर्न जानु भएको छ। र एउटा भाष्य के बनेको छ भने एमाले नेता खास गरी तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले यो चुनाव चाहिँ देश जलाउने र देश जोगाउनेहरूको प्रतिस्पर्धा हो, कहाँ उभिने मतदाताले डिक्लेयर गर्नुपर्छ भनिराख्नु भएको छ। बालेन शाहले धेरै बोल्नु भएको छैन, तर तपाईँले भने जस्तो जनकपुरमा बोलेको एउटा भाषणलाई मान्ने हो र उहाँहरूले बनाउन खोजेको न्यारेटिभलाई हेर्ने हो भने काम गर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे।
तपाईँले भनेको पनि सायद एउटा आयाम होला होइन। अब सबै राजनीतिक पार्टीको आफ्नै खालको इन्टरप्रिटेसन हुने भयो, आफ्नै खालको न्यारेटिभ हुने भयो, कतिपय नेताहरूको आफ्नै खालका शब्दावली पनि हुन्छन् होइन। त्यसमा मैले चाहे ओलीको होस् चाहे बालेन शाहको होस्, त्यसमा मैले थप र अतिरिक्त टिप्पणी गरिनँ। जहाँसम्म काङ्ग्रेसको कुरा छ, विगतमा पुरानो नेतृत्व हुँदासम्म चाहिँ काङ्ग्रेसको बारेमा अत्यन्त नकारात्मक बिम्बहरू थिए, नकारात्मक न्यारेटिभ थियो। कति मान्छेले काङ्ग्रेसको बारेमा छलफल र बहस गर्न समेत असान्दर्भिक भइसक्यो भन्ने खालको न्यारेटिभ थियो होइन। जब नेपाली काङ्ग्रेसको सभापति गगन थापा हुनुभयो त्यसपछि के भन्दा होइन मूलधारका पार्टीबाटै, पुरानो पार्टीभित्रैबाट नयाँ नेतृत्व आयो होइन, मूलधारको पार्टीबाटै नयाँ नेतृत्व आयो, त्यो पनि के भन्दा नीतिसहित आयो भन्ने बहस पनि भएको छ। यद्यपि अब निर्वाचनमा कुन खालको न्यारेटिभ बन्छ, कसरी विकसित हुन्छ भन्ने बारेमा चाहिँ अब 8-10 दिनपछि चाहिँ अलिक बढी क्लियर पिक्चर आउला। अहिले चाहिँ के भन्दा नयाँ न्यारेटिभको विकास हुँदै गरेको, नयाँ राजनीतिक ध्रुवीकरण हुँदै गरेको, त्यो हुने गरेमा चाहिँ यो गर्भगृहको चरणमा चाहिँ तपाईँले र मैले अहिले अलिक बढी बहस गरिरहेछौँ, अहिले आजको हामीले कन्भर्सेसन गरिरहेछौँ होइन। मलाई लाग्छ यो चाहिँ अलिकति 1-2 हप्तापछि भएको भए एउटा क्लियर पिक्चर चाहिँ देखिन्थ्यो। तर मलाई चाहिँ के लाग्छ भन्दा अहिले चाहिँ के भन्दा नयाँ भर्सेस पुराना भन्ने बहस अहिले असान्दर्भिक भयो, नयाँ ठिक पुराना असफल अयोग्य भन्ने बहस असान्दर्भिक भयो। अब गगनजी सभापति भएपछि होइन मूलधारका पार्टीबाट नयाँ नेतृत्व आउन सम्भव रहेछ, मूलधारका पार्टीभित्रैबाट भिजनरी नेतृत्व आउन सम्भव रहेछ र आयो भन्ने एउटा बहस प्रारम्भ भएको छ। र दोस्रो चाहिँ के भन्दा अहिले चाहिँ के भन्दा पहिला पुराना भर्सेस नयाँ भर्सेस पुराना भन्ने खालको न्यारेटिभ थियो। अब के भन्दा भिजनको आधारमा, नेतृत्वको आधारमा, नीतिको आधारमा र नेताको आधारमा नयाँ खालको बहस हुने, नयाँ खालको ध्रुवीकरण हुने चरणमा प्रवेश गरे जस्तो लाग्छ मलाई।
निर्वाचनको परिणाममा रिफ्लेक्ट हुनु पर्यो फेरि यो त तपाईँले भने जस्तो यो बदलिएको नयाँ काङ्ग्रेसले त्यो एचिभ गर्न सक्छ?
नेपाली कङ्ग्रेसको घोषणापत्र कस्तो आउँछ, भिजन कस्तो आउँछ, त्यसको आधारमा यदि पार्टीहरूको घोषणापत्र आइसकेपछिको हामीले कन्भर्सेसन गरेको भए त्यसबाट धेरै कुरा भन्न सकिन्थ्यो होइन। तर अहिलेसम्म जति सार्वजनिक सञ्चार माध्यममा आएका छन् उहाँका विचार दृष्टिकोणहरू, त्यसको आधारमा विश्लेषण गर्दा आशावादी हुने ठाउँ छ। उहाँले बेनिफिट अफ डाउट पाउनु भएको छ। अहिले पार्टीका नेता र कार्यकर्ताको पनि उहाँप्रति भरोसा छ, जनताको पनि आशा छ हो। तर उहाँले अब त्यसलाई कसरी कार्यान्वयन गर्न सक्नुहुन्छ अथवा यो भावना निर्वाचन परिणाममा होइन मतमा रूपान्तरण हुन्छ कि हुँदैन, हुँदा कसरी, पहिलो कुरा हुन्छ कि हुँदैन त्यो बहसको विषय भयो, हुँदा कसरी हुन्छ त्यो बहसको विषय हो भयो, हुँदा कति हुन्छ त्यो बहसको विषय भयो। र यदि त्यो भयो भने भोलि संसदको संरचना कस्तो बन्छ त्यसमा निर्भर रहने कुरा भयो। तर उहाँको चाहिँ के भन्दा जसरी नयाँ काङ्ग्रेस बनाउँछु भन्ने एउटा कमिटमेन्ट छ र म चाहिँ के भन्दा एउटा समुन्नत नेपाल बनाउँछु भन्ने उहाँको जुन परिकल्पना छ त्यसको दुईवटा आधारमा विश्लेषण गर्दा र उहाँको जुन कमिटमेन्ट छ नि, उहाँले पब्लिकली यति धेरै कमिटमेन्ट गर्नुभएको छ कि होइन, उहाँ गगनजी त्यो नगर्ने छुट नै छैन कि। त्यस कारण त्यसको आधारमा हेर्ने हो भने मलाई लाग्छ काङ्ग्रेस सुधारको अथवा रूपान्तरणको अथवा पुनर्गठनको प्रक्रिया त प्रारम्भ भइसक्यो होइन। काङ्ग्रेस पार्टीलाई नयाँ काङ्ग्रेस पार्टी बनाउने दिशातर्फ चाहिँ उहाँको प्रक्रियाको प्रारम्भ भइसक्यो, त्यो चरणमा प्रवेश गरि नै सक्यो।
देशको कुरा भनेको फागुन 21 को निर्वाचन परिणामले निर्धारण गर्ने कुरा हो, होइन। त्यसमा चाहिँ अहिले उहाँ सभापति भएपछि जनताको आशा र भरोसा अभिवृद्धि गर्न सफल भएको एउटा, दोस्रो चाहिँ त्यसको बारेमा ठोस विचार र दृष्टिकोणहरू सार्वजनिक गर्दै आएको, र तेस्रो चाहिँ के भन्दा उहाँ सभापति भएपछि नयाँ ध्रुवीकरण, नयाँ समीकरण र विकसित भएको आधारमा विश्लेषण गर्दा आशावादी हुने ठाउँ चाहिँ बढी देखिन्छ।
आशा मापन गर्ने चाहिँ प्रत्यक्षतर्फको एउटा सिट कति जित्छ भन्ने होला। अघिल्लो पटक शेरबहादुर देउवाको लिडरसिपमा गएको काङ्ग्रेसले गठबन्धन गरेर 55-56 प्रत्यक्ष सिट जितेको थियो। अब यो पटक त गगन थापाहरूले बनाएको न्यारेटिभ भनेको अहिलेको लिडरसिपलाई लिएर चुनावमै जान सकिन्न, शर्मनाक हार हुन्छ, हाम्रो नेतृत्वमा जानुपर्छ अनि मात्रै सुध्रिन्छ, अनि मात्रै हामी बलियो हुन्छौँ।
ठिक हो, हो हो
55-56बाट त बढ्नै पर्यो होला।
हो। नेपाली कङ्ग्रेस इतिहासमा सबैभन्दा कम मत आएको भनेको 2064 सालको संविधान सभाको निर्वाचनमा करिब 21% मत आएको थियो र सबैभन्दा बढी मत आएको भनेको 2015 सालमा र 2048 सालमा करिब 38% मत आएको थियो। यो रेन्जमा चाहिँ सबैभन्दा कम भनेको 21 र सबैभन्दा बढी भनेको 38% हो र एभरेजमा के भन्दा 30 देखि 33 को रेन्जमा कङ्ग्रेस पार्टीको प्रतिशतको रेन्जमा चाहिँ काङ्ग्रेस पार्टीको मत आएको देखिन्छ।
पपुलर भोटमा हेर्ने हो भने
गत निर्वाचनमा चाहिँ समानुपातिक काङ्ग्रेसको समानुपातिक उम्मेदवारको बारे यति धेरै होइन बदनाम भए, यति धेरै चर्चा भयो, यति धेरै बदनाम भयो, यति धेरै नकारात्मक रूपमा चित्रण गरियो, यति धेरै विवादित पात्रहरू थिए। त्यसै गर्दा समानुपातिकमा के भन्दा कङ्ग्रेसको निकै ठुलो मत घट्यो। अब अहिले हेर्दाखेरिमा चाहिँ के भन्दा अब समानुपातिक र राष्ट्रिय सभाको त गगनजी सभापति हुनुभन्दा अगाडि नै टिकट तय भइसकेको थियो। अहिले पनि सापेक्षिक रूपमा काङ्ग्रेसले धेरै राम्रो मान्छेहरूलाई समानुपातिक पनि पठाउन सकेन, राष्ट्रिय सभा पनि पठाउन सकेन। गगनजी सभापति भएपछि 3-4 दिनभित्रमा चाहिँ टिकट वितरण गर्नुपर्ने अवस्था सिर्जना भयो, होइन। अहिले पनि केही कमी कमजोरीहरू छन्, तर सापेक्षिक रूपमा विगतमा भन्दा राम्रा उम्मेदवारहरू छन् अथवा बदनाम छैनन्, विवादित पात्रहरू छैनन्, होइन। त्यस कारणले गर्दा विगतमा भन्दा राम्रो देखिन्छ उम्मेदवार छनौटको प्रक्रिया, होइन। तथापि के भन्दा जनताको मनोविज्ञान अहिले चाहिँ भन्दा ठ्याक्कै आकलन गर्न चाहिँ गाह्रो छ। जसरी भदौ 23 गते त्यो खालको परिदृश्य सिर्जना हुन्छ भनेर सायदै कोही मान्छेले परिकल्पना गरेको थियो होला, तर यत्रो ठुलो विद्रोह भयो कि काङ्ग्रेस एमाले जस्तो पहिलो र दोस्रो पार्टीको बलियो भनिएको अथवा ठानिएको सरकार नै 24 घन्टा नहुँदै विस्थापित हुनु पर्यो, पुग्यो, होइन। अहिले पनि के भन्दा त्यो पुराना पार्टी र त्यो असफल पटक पटक अवसर पाएर पनि असफल भएका नेतृत्वप्रति जनता ठुलो वितृष्णा छ, ठुलो असन्तुष्टि छ, उनीहरू विपक्षमै छन् स्पष्ट रूपमा, होइन। अब नेपाली कङ्ग्रेस सभापति भएपछि गगनजीले अब त्यो प्रति एउटा आशा र भरोसा चाहिँ देखिएको छ, होइन। तथापि ठ्याक्कै जनताको मनोविज्ञान यस्तै छ भनेर अब अझै 1-2 हप्ता चाहिँ भन्न गाह्रो छ। तर म समग्र परिदृश्यको आधारमा विश्लेषण गर्दा अरूभन्दा म नेपाली कङ्ग्रेस अगाडि देख्छु पार्टीगत रूपमा। अरू प्रधानमन्त्रीका प्रस्तावित र चर्चामा भएका, औपचारिक रूपमा घोषणा नगरे पनि चर्चामा भएका अथवा पार्टीले स्वाभाविक रूपमा अगाडि सार्ने पात्रहरूभन्दा गगनजी सबै अग्नि परीक्षामा पास भएर खारिएर होइन अगाडि बढेको पात्रको हिसाबले चाहिँ अरूभन्दा म गगनजी अगाडि देख्छु। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले पनि सँगसँगै अब एक हिसाबले अब नेकपा एमालेको साङ्गठनिक आधार बलियो मानिन्छ। कम्युनिस्ट पार्टी अब कार्यकर्तामा आधारित पार्टी हुने भएको कारणले गर्दा होइन, नेपाली काङ्ग्रेस भनेको मास बेस पार्टी भयो, होइन, मासमा आधारित पार्टी भयो। यसमा चाहिँ के भन्दा स्विङ भोट पनि हुन्छ, राम्रो उम्मेदवार पाए उनीहरूले सपोर्ट समर्थन गर्छन्, न त गर्दैनन्, होइन। तर नेकपा एमाले भनेको कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीमा त के भन्दा पार्टीको डिसिप्लिन हुन्छ, सङ्गठित सदस्यहरू नै हुन्छन्, उनीहरू चाहिँ अलि रेजिमेन्टेड खालको सिस्टम छ। त्यस कारणले पार्टीको मत चाहिँ सुरक्षित गर्न सक्छौँ भन्ने चाहिँ लिडरसिपमा त्यो विश्वास भएको देखिन्छ। अब कति ट्रान्सफर्म होला, अब विगत 79कै निर्वाचनमा पनि पार्टी नेतृत्वले अपेक्षा गरे जस्तो परिणाम त त्यति बेला पनि आएको होइन। नेकपा एमालेकै नेता कार्यकर्ताहरूले पनि अरू पार्टीलाई भोट हाल्न थालिसकेका हुन्। फेरि यो गठबन्धनको जुन संस्कृति बन्यो त्यस कारणले गर्दा त के भन्दा जसले जसलाई भोट हाले पनि हुने खालको भयो, होइन।
अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के भन्दा अहिले के भन्दा साङ्गठनिक आधारभन्दा पनि एउटा के भन्दा लहरको आधारमा, न्यारेटिभको आधारमा, त्यो पनि सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म मार्फत सिर्जना गरिएको लहरको आधारमा हामीले चाहिँ के भन्दा निर्वाचन रणनीति, निर्वाचनमा सफल हुन सक्छौँ भन्ने रणनीति अख्तियार गरेको देखिन्छ उनीहरूले। सँगसँगै त त्योभन्दा अर्को महत्त्वपूर्ण पोइन्ट चाहिँ के देखिन्छ भन्दा पहिला पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो रवि लामिछानेजीलाई सभापति र रवि लामिछानेजीलाई चाहिँ देवत्वकरण गरेर अनि उहाँको देवत्वकरण र त्यो कोट अनकोट लोकप्रियताको आधारमा पार्टी निर्माण गर्ने रणनीति अख्तियार गरेको थियो र उहाँ अब खास गरी सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्ममा उहाँ चर्चित पात्र पनि हुनुहुन्थ्यो। त्यस्तै अर्को लोकप्रिय चर्चित पात्र भनेको होइन बालेन शाह पनि हो। अहिले चाहिँ के भन्दा दुईजना लोकप्रिय पात्रहरू पार्टीको सभापति र प्रधानमन्त्रीको उम्मेदवार भएको कारणले गर्दा त्यो उहाँहरूको लोकप्रियताको आधारमा पार्टी निर्माण पनि गर्न सकिन्छ, मत पनि हासिल गर्न सकिन्छ र यसकै आधारमा चाहिँ के भन्दा त्यो लिडरसिपलाई चाहिँ अहिले त अझ दुवैजनालाई, पहिला रविजी मात्रै हुनुहुन्थ्यो, अहिले चाहिँ के भन्दा बालेनजीलाई पनि अनि देवत्वकरण गरेर त्यसकै आधारमा चाहिँ निर्वाचनमा सफलता हासिल गर्ने रणनीति अख्तियार गरेको देखिन्छ। त्यो रणनीति कति सफल होला मेरो विचारमा I doubt, मलाई चाहिँ आशंका छ होइन। सामाजिक सञ्जालका फलोवरहरू सबै तपाईँका मतदाता हुँदैनन्, त्यो हुन्थ्यो भने त सबैभन्दा बढी सामाजिक सञ्जालको फलोवर त नेपालमा डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ होइन, त्यस्तै अरू नेताहरू पनि हुनुहुन्छ होइन, तर त्यो अनुसारको भोटमा ट्रान्सफर्म त हुँदैन। तर उनीहरूले चाहिँ त्यो रणनीति अख्तियार गरेको कारणले गर्दा मलाई उनीहरूले अपेक्षा गरे जस्तो परिणाम आउने सम्भावना त छैन होइन। त्यसमाथि पार्टीको आइडियोलोजी पनि क्लियर छैन र त्यसमा पनि प्रधानमन्त्रीको उम्मेदवारका रूपमा प्रस्ताव गरिएको बालेन शाहजी चाहिँ जसरी जनतामा गएर स्पष्ट दृष्टिकोण राखेर जनतालाई कन्भिन्स गर्ने भन्दा पनि होइन फेसबुकमा एक लाइनको अथवा दुई लाइनको स्टेटस पोस्ट गरेर त्यसको आधारमा बज क्रिएट गरेर आफूलाई स्थापित गर्न खोजेको जस्तो देखिन्छ। र उहाँको जीवनशैली, कार्यशैली जति पारदर्शी, जति उत्तरदायी हुनुपर्ने हो त्यो पनि छैन। अब केपी ओलीको बारेमा त एकदमै धेरै प्रश्नहरू छन्, सरकारमा पटक पटक जानुभएको छ, उहाँले डेलिभरी पनि गर्न सक्नु भएन, उहाँको कार्यशैली पनि अनुत्तरदायी छ, शासनशैली पनि अनुत्तरदायी छ, पार्टीमा पनि के भन्दा अनुत्तरदायी प्रवृत्ति छ, पार्टीमा आन्तरिक लोकतन्त्र छैन, विधानलाई समेत उहाँले अवमूल्यन गर्नुहुन्छ, संविधानलाई समेत प्रधानमन्त्री भएर उहाँले दुई दुईचोटि प्रतिनिधि सभा विघटन गरेर संविधानको समेत उहाँले चाहिँ अवमूल्यन गर्दै आउनुभएको छ। यी समग्र परिदृश्य र पृष्ठभूमिको परिदृश्य, पृष्ठभूमि र सन्दर्भको आधारमा विश्लेषण गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले अथवा रवि लामिछाने, बालेन शाह अथवा केपी ओलीले जे दाबी गरिरहनु भएको छ त्यो खालको परिणाम आउने म सम्भावना देख्दिनँ।
69को निर्वाचनमा रासोपाले जुन मत पायो त्यो मतलाई धेरैले के भने भने काङ्ग्रेस एमालेबाट रिसाएका मतदाताहरूले दिएको मत हो, यो उसको आफ्नो मत होइन, त्यसमा थोरै पपुलारिटी लोकप्रियताको राजनीतिले पनि काम गर्यो, यो आक्रोशको मत हो। अहिले आउँदाखेरि चाहिँ अब त्यो जो हिजो आक्रोशका रूपमा गएको मत थियो त्यो त्यतै बसे, अब नयाँ युवा मतदाताहरू पनि त्यतै गए र पार्टीको भोटरहरू पनि जान थाले।
तपाईँले जुन नेगेटिभ भनेर उल्लेख गर्नुभयो त्यो गगन थापा काङ्ग्रेसको सभापति हुनुभन्दा अगाडिको नेगेटिभ हो। त्यो चाहिँ गगन थापा काङ्ग्रेसको सभापति भइसकेपछि फेरि नेगेटिभ चेन्ज भएको छ अथवा फागुन 21 गतेसम्म यस्ता नेगेटिभ चेन्ज पनि हुँदै जान्छन् होइन। आज बनेको नेगेटिभ फेरि एक हप्तापछि नरहन सक्छ, एक हप्तापछि बनेको नेगेटिभ फेरि अर्को दुई हप्तापछि नरहन सक्छ। अब खास नेगेटिभ त बन्दै जान्छन्, बहस हुँदै जान्छ, कुन स्थापित हुन्छ कुन विस्थापित हुन्छ, को प्रिभेल गर्छ को गर्दैन भनेको यो छलफलको बहसको विश्लेषणकै र खास गरी कङ्ग्रेस, एमाले, रासोपा लगायतका पार्टीहरूले इलेक्सन स्ट्राटेजीको आधारमा निर्भर रहने कुरा भयो।
भत्किँदै पनि जान्छ।
र तपाईँले जुन नेगेटिभ छ भनेर भन्नुभएको छ त्यो असत्य होइन, त्यो आंशिक रूपमा सत्य हो। त्यो बहस भएकै छ, त्यो बहस अहिले पनि चलिरहेछ, त्यो बहस फेरि पनि चलिरहनेछ होइन। त्यो कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भएर गगनजी सभापति नभएको भए त्यो नेगेटिभ स्थापित हुँदै जान्थ्यो, त्यसले आयतन पनि हासिल गर्थ्यो, त्यसले घनत्व पनि हासिल गर्थ्यो होइन। तर गगनजी सभापति भएपछि नेगेटिभ पनि चेन्ज भएको छ, ध्रुवीकरण पनि चेन्ज भएको छ र समीकरण पनि चेन्ज भएको छ।
तर जनताको मनोविज्ञान मैले अगाडिको प्रश्नमा भने जस्तै जनताको मनोविज्ञान ठ्याक्कै यस्तै छ भने म चाहिँ राजनीतिशास्त्रको विद्यार्थी हो होइन, म भविष्यवक्ता चाहिँ होइन, म ज्योतिष पनि होइन, मैले भविष्यवाणी गर्दिनँ होइन। जस्तै मैले अगाडि उल्लेख गरेँ जस्तै भदौ 23 मा त्यो खालको हुन्छ भनेर सायदै मान्छेहरूलाई कल्पना थियो होला होइन। अहिले के भन्दा मान्छेले मत मार्फत विद्रोह पनि गर्न चाहेको हुनसक्छ। अहिले भदौ 23 त भदौ 23 24 त विद्रोह नै थियो र कङ्ग्रेसमा जे भयो यो पनि विद्रोह हो। कङ्ग्रेस पार्टीमा जसरी विशेष महाधिवेशन भयो होइन, जसरी गगनजी विश्वजीहरू अगाडि बढ्नुभयो त्यो अर्को विद्रोह थियो। र अहिले चाहिँ त्यो जनताको मनोविज्ञान के देखिन्छ भन्दा चाहिँ त्यो विद्रोहलाई अनुमोदन गर्ने, विद्रोहलाई समर्थन गर्ने, जसले मूलधार होइन, अभिजात वर्ग, सम्भ्रान्त वर्ग स्थापित भइने जुन खालको परिवेश छ नि पार्टीभित्र अथवा राष्ट्रिय राजनीतिमा, त्यसको विरुद्धमा जसले विद्रोह गर्छ त्यसलाई चाहिँ समर्थन गर्ने, त्यसलाई चाहिँ अनुमोदन गर्ने खालको ट्रेन्ड चाहिँ देखिन्छ। त्यस कारणले अब अहिलेको ट्रेन्ड मतमा कतिपय रूपान्तरण होला, मैले भविष्यवाणी गर्दिनँ, किन म ज्योतिष होइन, म राजनीतिशास्त्रको विद्यार्थी हो, मैले त अध्ययन गर्ने हो, अनुसन्धान गर्ने हो, विश्लेषण गर्ने हो, ट्रेन्डको एनालिसिस गर्ने हो होइन। तर अब ह्याभिङ सेड that, तर त्यो भन्दा भन्दै पनि म कतिपय मैले अगाडि उल्लेख गरेका मानककै आधारमा विश्लेषण गर्दा चाहिँ एउटा राजनीति चाहिँ भन्दा त्यो दिशातर्फ उन्मुख भएको, त्यो ट्रेन्डतर्फ उन्मुख भएको चाहिँ देखिन्छ होइन। तथापि अब यसलाई चाहिँ कति भोटमा रूपान्तरण होला भन्ने कुरा चाहिँ एउटा चाहिँ घोषणापत्र र अर्को चाहिँ के भन्दा पार्टीले अख्तियार गर्ने चुनावी रणनीतिमा निर्भर रहने कुरा हो।
अब यो लामो कन्भर्सेसनको अन्तिममा दुईटा ठाउँको विषय कुरा गरौँ जस्तो लाग्यो मलाई।
हजुर
एउटा चाहिँ झापा क्षेत्र नम्बर 5 फेरि पनि, अर्को सर्लाही 4।
हजुर।
के रिजल्ट आउँछ अहिले हामीले अनुमान गर्न सक्दैनौँ, त्यो गर्ने कुरा पनि भएन होइन। त्यो फागुन 21 को मत कस्तो खस्छ त्यसले निर्णय गर्ला। पोलिटिकल्ली चाहिँ यो प्रतिस्पर्धालाई तपाईँ कसरी हेर्नुहुन्छ?
राजकुमारजी, बडा इन्ट्रेस्टिङ प्रश्न यो चाहिँ। मलाई चाहिँ के लाग्छ भन्दा विगत लामो समयदेखि राजनीति र राजनीति बहसको एपिसेन्टर काठमाडौँ थियो, पावर करिडोर पनि काठमाडौँ नै थियो, स्वाभाविक रूपमा हुने भयो र रहन्छ पनि, र त्यो एपिसेन्टर पनि काठमाडौँ थियो, सहर थियो होइन। तर यसपटक नेपाली कङ्ग्रेसका सभापति गगन थापाले मधेस सर्लाही 4बाट चुनाव लड्ने निर्णय गरेर त्यहाँ गएपछि र बालेन शाह चाहिँ झापा गएपछि अहिलेको नेपालको राजनीतिको र चुनाव राजनीति र विशेष गरी आसन्न निर्वाचनको एपिसेन्टरहरूको मधेस भएको छ। यसमा गगनजी मधेस जानु र बालेन शाह झापा जानुमा एउटा दृष्टिकोणले दुवैजनाको एउटा के देखिन्छ भन्दा चाहिँ दुवैजनाको लागि चाहिँ एक हिसाबले चाहिँ दुवै जोखिमपूर्ण देखिन्छ। एउटा आयामबाट हेर्दा उहाँहरू दुवैजनाले राजनीतिक जोखिम लिएको हो। त्यसमा गगनजी र बालेनजीको समान देख्छु म चाहिँ, एक दृष्टिकोणले जोखिम हो। एउटा चाहिँ बालेनजी अब गएर केपी शर्मा ओलीसँग चुनाव लड्ने भनेकै जोखिमपूर्ण भयो, उहाँले राजनीतिक जोखिम उठाएको हो। अर्कोतिर के भन्दा गगनजी भर्खरै पार्टीको सभापति हुनुभएको छ, उहाँले विगत 3वटा चुनाव काठमाडौँबाट चुनाव लड्नुभयो होइन। उहाँको काठमाडौँको कन्स्टिट्युन्सी एक हिसाबले नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रका बिचमा गठबन्धन भएर चुनाव लड्दा पनि उहाँले लामो राम्रो मार्जिनका साथ चुनाव जितेको कारणले गर्दा उहाँको यहाँको निर्वाचन क्षेत्र एक हिसाबले चलन चल्तीको भाषामा सेफ नै थियो, सुरक्षित नै थियो होइन। तर पनि काठमाडौँको यो सब कुरा छोडेर त मधेसमा, त्यो पनि के भन्दा पिछडिएको जिल्लामा, त्यो पनि भारतसँग सिमाना जोडिएको बोर्डरमा जानुभएको छ। एक हिसाबले उहाँलाई सुरक्षित चाहिँ यहाँ थियो, तर त्यो सुरक्षित छोडेर उहाँ चाहिँ जोखिम मोलेर गगनजी उहाँ जानुभएको छ। अब बालेनजीको बारेबाट विश्लेषण गर्दा चाहिँ अब उहाँ चाहिँ मधेसी मूलको एक, दोस्रो चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी मधेसमा कमजोर भएको कारणले गर्दा मधेसी मूलको प्रधानमन्त्रीलाई प्रस्ताव गरेर तराईबाट चुनाव लड्दा र जनकपुरबाट पोलिटिकल क्याम्पेन सुरु गर्दा, राजनीतिक होइन क्याम्पेन सुरु गर्दा चाहिँ त्यसको सकारात्मक प्रभाव पर्छ भनेर त्यो चाहिँ रणनीतिक दृष्टिकोणले चाहिँ त्यो रणनीति अनुसरण गरेको देखिन्छ बालेनजीको हकमा।
केही हदसम्म रणनीति गगनजीको पनि होला। तर मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ गगनजीको आयामबाट हेर्दा, कङ्ग्रेसको आयामबाट हेर्दा पहिलो कुरा भनेको मधेस भनेको काङ्ग्रेसको आधार भूमि हो जहिले पनि। त्यो कहिलेसम्म थियो भन्दा 64को संविधान सभाको निर्वाचनसम्म थियो, आधारभूमि नै थियो काङ्ग्रेसको।
64को चुनाव
काङ्ग्रेसका सबै नेताहरू पार्टीका सभापतिहरू, वरिष्ठ नेता सबै मधेसैबाट चुनाव जित्नुभयो। त्यो बीपी कोइरालादेखि कृष्णप्रसाद भट्टराईसम्म उहाँ काठमाडौँ हार्नुभयो, तर वीरेन्द्र उहाँले चुनाव जित्नुभयो। सुशील कोइराला पनि मधेसैबाट आउनुभएको हो, सुवर्ण शमशेरले पनि मधेसैबाट चुनाव जितेको हो, होइन।
नेपालगञ्ज।
सबै नेताहरू के भन्दा खास आधारभूमि चाहिँ सबै हिसाबले मधेस नै थियो। तर 64 सालमाबाट चाहिँ खास गरी मधेस आन्दोलन हुँदै गएपछि नेपाली कङ्ग्रेसको आधारभूमि चाहिँ कमजोर भयो। नेपाली कङ्ग्रेसले आधारभूमि समेत भन्न सक्ने हैसियत गुमायो। अहिले चाहिँ उहाँले के भन्नुभएको छ भन्दा चाहिँ मधेस हाम्रो के भन्दा आधारभूमि हो, बिचमा हामी के भन्दा मधेसबाटसँग चाहिँ हामी डिस्कनेक्ट भयौँ, होइन। अब चाहिँ के भन्दा मधेससँग चाहिँ रिकनेक्ट गर्ने हो। त्यस कारणले त्यो रिकनेक्ट गर्नका लागि पनि एक त प्रमुख त एजेन्डा पार्टीले उठाउँछ, मधेसको सबैभन्दा बढी एजेन्डा कङ्ग्रेसले उठाउँछ। कङ्ग्रेसले एजेन्डा उठाउँदा उठाउँदै बिचमा चाहिँ डिस्कनेक्ट भयो मधेससँग, अब चाहिँ रिकनेक्ट गर्नुपर्छ। त्यो रिकनेक्ट गर्नको लागि पनि म त्यहाँबाट चुनाव लडेको हो र लड्नुपर्ने आवश्यकता भयो भन्ने उहाँको दोस्रो छ। मेरो हिसाबमा हेर्दाखेरिमा चाहिँ त्यो गगनजी मधेसमा चुनाव गर्न लड्न गएपछि त्यो मधेसका मुद्दाको मूल प्रवाहीकरण भएको छ अहिले चाहिँ। यो चाहिँ मधेसका मुद्दा भनेको क्षेत्रीय मुद्दा हो भन्ने थियो, मधेसको मुद्दा हो भन्ने थियो, मधेसी समुदायको मुद्दा भन्ने थियो। मधेसमा पनि पहाडी मूलका होइन कि मधेसी मूलका मात्रै मुद्दा हो भन्ने थियो। किन त पहाडी मधेसमा बसे पनि पहाडी मूलका मुद्दा फरक हो, तर मधेसी समुदायको मुद्दा फरक हो भन्ने खालको न्यारेटिभ थियो राष्ट्रिय राजनीतिमा काठमाडौँको दृष्टिकोणबाट हेर्दा। तर अहिले गगनजी तराईमा चुनाव लड्न, सर्लाहीमा चुनाव लड्न गएपछि मधेसका मुद्दाको नै मूल प्रवाहीकरण भयो। प्राविधिक रूपमा हारजित आफ्नो ठाउँमा होला, राजनीतिक पार्टीको विजय पराजय हुन्छ, पार्टीका नेताहरूको पनि विजय पराजय हुन्छ, त्यो फरक कुरा हो। तर अहिले जसरी मधेसका मुद्दाको मूल प्रवाहीकरण भएर मधेस जसरी नेपालको राजनीतिको चाहिँ एपिसेन्टर भयो, होइन, र हिजो जुन खालको नेगेटिभहरू थियो मधेसको बारेमा, अब त्यो नेगेटिभ नै चेन्ज भइसक्यो। यदि उहाँहरूले अहिले जसरी मधेसका मुद्दाहरूको मूल प्रवाहीकरण भएको छ राष्ट्रिय राजनीतिमा, राष्ट्रिय बहसमा, काठमाडौँको बहसमा, होइन, बौद्धिक समुदाय, नागरिक समाज, राजनीतिक पार्टीहरूमा, घोषणापत्रमा, सबैमा, होइन, यदि त्यो चाहिँ के भन्दा भोलि फागुन 21 मा निर्वाचन भएर सरकार बनेर अहिले जसरी मुद्दा उठाइएको छ त्यसलाई सम्बोधन गरियो भने यसले के भन्दा नेपालको भौगोलिक एकतामा अनि नेपाली नागरिकको भावनात्मक एकतामा, नेपालको राष्ट्रियताको सुदृढीकरणको दृष्टिकोणले पनि म चाहिँ सकारात्मक प्रभाव पर्ने देख्छु।
यदि तपाईँले भने जस्तो बालेन शाह मधेस सरेको भए आफ्नो पुर्ख्यौली थलो महोत्तरीबाट चुनाव लड्दा हुन्थ्यो, अन्तबाट नै लड्दा हुन्थ्यो। झापा 5मै जानु चाहिँ अलिकति प्रतिशोधपूर्ण पनि हो। जेनजी मुभमेन्ट भएको बेला केपी ओली प्रधानमन्त्री हुन्थ्यो, यिनलाई देखाइदिन्छु, हराइदिन्छु भन्ने प्रतिशोधका कारण बालेन शाह गएको भनेर पनि टिप्पणी भएको छ। तपाईँले त्यो एङ्गलबाट हेर्नु भएन?
होइन, त्यो स्वाभाविक रूपमा हो। अहिले पपुलर नेरेटिभ चाहिँ अहिले के छ भन्दा राजकुमारजी, पुराना पार्टीहरू असफल भए, पुराना पार्टीका अनि मूल नेतृत्वको कारणले गर्दा, खास गरी शब्दमा भन्नुपर्दा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, तत्कालीन माओवादी, अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल लगायतका जति पनि भूतपूर्व प्रधानमन्त्री अथवा पार्टीका शीर्ष नेतृत्व पङ्क्तिहरू थियो, त्यो नेतृत्व असफल भइसक्यो। यिनलाई चाहिँ राष्ट्रिय राजनीतिबाट विदा गर्नुपर्छ र यीबाट पार्टीले अथवा नेपालले मुक्ति पाएपछि मात्रै बल्ल नेपाल बन्छ, बल्ल राजनीति सङ्लिन्छ, बल्ल नयाँ राजनीति प्रारम्भ हुन्छ भन्ने बहस थियो। त्यसमा अब नेपाली काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवाले चुनाव पनि लड्नु भएन अथवा टिकट पाउनु भएन, होइन, ओली चाहिँ चुनाव लड्नुभयो। तर यो प्रवृत्तिलाई पराजित गर्नका लागि पनि खास गरी एउटा बिम्ब त के भन्दा भदौ 23-24 को विद्रोहको क्रममा तत्कालीन प्रधानमन्त्रीले जसरी निहत्था होइन भाइ बहिनीहरूमाथि होइन, दमन गरियो, हत्या गरियो। अब तपाईँ र मैले पनि अहिले त्यो दृश्य समेत तपाईँ र म पनि द्रव्यभूत हुन्छौँ होइन। त्यस कारण यस्तो पात्रलाई चाहिँ हराउनुपर्छ, यो यस्तो पात्रलाई चाहिँ के भन्दा सदाबाट दण्डित पनि बनाउनुपर्छ, जनताबाट पनि विदाई गर्नुपर्छ, राष्ट्रिय राजनीतिबाटै विदाई गर्नुपर्छ भन्ने एउटा पपुलर सेन्टिमेन्ट छ। त्यो बालेनको मात्रै होइन, त्यो पपुलर सेन्टिमेन्ट छ। त्यस कारणले पनि त्यहाँ गएर चुनावी प्रतिस्पर्धा गरेर यो प्रवृत्तिको लागि पराजय गर्नुपर्छ भनेर मैले त्यही भएर प्रारम्भै भने उहाँले एक हिसाबले चाहिँ जोखिम उठाएको हो बालेन शाहले, र यस्ता प्रवृत्तिहरूलाई चाहिँ विदा गर्नुपर्छ भन्ने हिसाबले नेपाली कङ्ग्रेसभित्र विद्रोह गरेर गगनजीले नेतृत्वबाट चाहिँ उहाँलाई विस्थापित गरेर विद्रोह गर्नुभयो होइन। नेकपा एमालेका नेता कार्यकर्ताले चाहिँ महाधिवेशन मार्फत केपी ओलीलाई विदाई गर्न सकेनन्, उहाँ नै फेरि निर्वाचित भएर आउनुभयो पार्टीको महाधिवेशनबाट, चुनाव पनि लड्नुभयो। त्यस कारणले यो प्रवृत्तिलाई पराजित गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनले चाहिँ त्यो पपुलर सेन्टिमेन्टलाई चाहिँ क्याच गरेर त्यहाँ चुनाव लड्न गएको देखिन्छ होइन। एउटा दृष्टिकोणले हेर्दा त्यो जोखिमपूर्ण हो पनि हो, र अर्को दृष्टिकोणले हेर्दा चाहिँ के भन्दा जनताको दृष्टिकोणबाट हेर्दा त त्यो स्वाभाविक पनि हो। किन यो प्रवृत्तिलाई नेपालको राजनीतिबाट विदाई गर्न आवश्यक छ। किन भन्दा पार्टीबाट विदाई गर्न नसकेपछि त जनताले विदाई गर्नु पऱ्यो। अनिवार्य अवकाशमा स्वैच्छिक अवकाशमा नगएपछि त अनि अनिवार्य अवकाशमा जानु भने त अनि फोर्स रिटायरमेन्ट जानु पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो राजनीतिक दृष्टिकोणले जोखिमपूर्णै कदम उठाएको देखिन्छ। यद्यपि त्यो झापाका जनताले निर्णय गर्ने कुरा भयो त्यो चाहिँ होइन, यसमा चाहिँ हाम्रो आफ्ना दृष्टिकोण हुन सक्ने भए, दृष्टिकोण हुन सक्ने भए, आग्रह पनि हुन सक्ने भयो, पूर्वाग्रह पनि हुन सक्ने भयो, समर्थन पनि हुन सक्ने भयो, विरोध पनि हुन सक्ने भयो, कोही निरपेक्ष पनि बस्न सक्ने भयो होइन। तर त्यो एङ्गलबाट चाहिँ त्यो निष्कर्षमा पुगेको जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ दाइ, हस्, thank you.
धन्यवाद राजकुमारजी।